अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद बाबा है। दिल के सच्चे भी वही बाबा है और अच्छे भी वही बाबा है। सच्चा साथी पनि बाबा नै हुनुहुन्छ। हामीलाई हिजो अव्यक्त महावाक्यमा बाबाले बताउनु भयो, सफलताको सितारा अर्थात् तारामण्डल। हामी सबै बाबाको बच्चाहरूलाई बाबाले आकाशको जसरी ताराहरूले रातिमा जो उज्यालो देखाइरहेको छ र तिनीहरू रातमा नै प्रकट हुन्छन् बाबाले बताउनु भएको थियो। र यहाँ पनि ब्रह्माको रातमा सबै बच्चाहरू तारामण्डल हुने संसारलाई उज्यालो बनाउनको लागि र ती ताराहरूले रातलाई दिन बनाउन सक्दैनन्, रातलाई राति नै छोडिदिन्छन्, उज्यालो दिन्छन्। तर यी ताराहरूले रियलमा जो दुःख अशान्तिको रात छ यसलाई उज्यालो बनाउँछन् बाबाले हो पक्का गर्नुभएको थियो है। अनि बाबाले हेरेर खुसी लागिरहेको थियो। र यसमा ताराहरू धेरै प्रकारका थिए है। बाबाले बताउनु यो ताराहरू कोही लक्की सितारे बाबाले बताउनु भएको थियो, कोही उम्मेद्वार सितारे, उम्मेद्वार ताराहरू थिए र कोही ठाउँ परिवर्तन गर्नेवाला हुन्छ आकाशमा। अनि अर्को के पुछ्रे तारा भन्नुभएको थियो बाबाले होइन, लामपुछ्रे तारा जो हुन्छ, लामपुछ्रे तारा त सबैलाई थाहा छ आकाशमा होइन, त्यसले प्रभाव पनि नराम्रो हालिदिन्छ अरे भनेर भन्नुभएको थियो बाबाले। यहाँ के छ फेरि बाबाको यज्ञमा कोही कोही त्यस्तो हुन्छ, किन, कसरी, क्यौँ, क्या भन्ने यस्तो धेरै सोधिरहन्छ। र त्यसले गर्दाखेरि के छ, त्यसले गर्दा सबलाई भारी बनाउँछ उसले, आफू त भारी हुन्छ नै। बाबाले त्यो बताउनु भएको थियो। त्यस्तो पुच्छर टाइपको भएपछि के भयो, हर कुरामा अर्गेलै गर्ने बानी हुन्छ नि त। मैले भनेको ठिक छ, यस्तो किन गरे भनेर हर कुरामा अर्गेलै गर्दछ भने त्यो पुच्छर हो भन्नुहुन्छ हाले। र यो हनुमानको पुच्छर देखाएको कारण पनि त्यही हो होइन। हनुमानको पुच्छर किन देखाइएको छ? अर्गेलै गर्ने हर कुरामा होइन। बाबाले बताउनुहुन्छ होइन, सब कुरामा ठिक छ, राम्रो छ भनेर भन्न, अनुभव गर्न जान्दैन भने के छ, त्यो पुच्छरवाला हनुमान भयो है। हामीहरू त्यस्ता छैनौँ नि होइन, कि छन्? त्यस्तो अर्गेलै गर्ने हनुमान टाइपको पुच्छर छ त कसैको छैन होइन। ल धेरै धेरै स्वागत छ। आहा कस्तो राम्रो बाबाको प्यारा बच्चाहरू सबै बिहानै बाबासँग प्यारले एकदम मगन भएर आइबक्स्या छ है। बाबालाई कस्तो खुसी लाग्दछ बाबा दादा, thanks. हाम्रो सबैभन्दा पहिला प्रेम प्रसाद दाजु होइसिन्छ परमेता चितवन कृष्णपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले, बाबा ओम शान्ति भनेर। ओम शान्ति दाजु, धेरै धेरै स्वागत छ है त। नसा धेरै लागेको छ दाजुलाई, बाबाको नसा जो प्यारको नसाले एकदम नसैमै हे भन्नुहुन्छ बाबाले। यो नसा सबैलाई बाँडिबक्स्या छ। ल धेरै धन्यवाद छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी होइसिन्छ फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। भ्राताजी पनि सधैँ एकदम नसामा भइबक्सिन्छ बाबाको। यो नसाले के गर्दछ भने सबैतिर ऊर्जा दिन्छ क्या, यो एकदम सूक्ष्म सेवा हुन्छ यसले, बहुत मसिनो कुरा होइन। बाबाको सेवा यसको छुट्टै फल मिल्दछ। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति भनेर। र हाम्रो यहाँ धनबहादुर दाजु होइसिन्छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ। बाबा ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ दाजुले। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ बिके सम्पाङ राई सिस्टर होइसिन्छ फ्रम यता ललितपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। अनि गुड मर्निङ बाबा, have a good day भनेर भनिबक्स्या छ। ल धेरै धन्यवाद छ हजुर, बाबासँग आइबक्स्या छ, गुड डे सुरु भएको छ, now running भयो, सुरु भयो। र हाम्रो सौरभ सराले सिस्टर होइसिन्छ फ्रम यता नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ।
बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति कहती हूँ क्योंकि मुझे मैं कौन और मेरा कौन यह पता है, इसीलिए लिखती हूँ। अनि मेरा बाबा मीठा मीठा बाबा प्यारा दिलका साजन बाबा हजुर अनि गुड मर्निङ, म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबक्स्या छ। सम्मान रहेको छ। धेरै धेरै धन्यवाद छ है बाबालाई। मास्टर सर्वशक्तिमान आत्माहरू नै सेवाधारी रहन्छन्, त्यस कारणले एकदम सुन्दर सम्मान रहेको छ। र हाम्रो यहाँ शारदा भट्ट सिस्टर होइसिन्छ फ्रम यता भरतपुर चितवनदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर। गुड मर्निङ ल धेरै धेरै स्वागत छ हजुर है। बाबाले मिठी बच्ची भनेर भनिएको छ हजुरलाई है। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिसिन्छ मिठो बाबा मिठो कुरा गर्नुहुन्छ, मलाई धेरै मन पर्छ। तन मन धनद्वारा मन वचन कर्मले सबैको सेवा गर्नुपर्छ भनेर भनिएको छ। कुनै पनि स्वार्थ राख्नु छैन। ओम शान्ति गुड मर्निङ बाबा भनेर भनिएको छ। ल धेरै धेरै धन्यवाद छ बाबाले, राम्रो राम्रो कुरा भन्नुभएको रहेछ है, राम्रो लाग्यो। राम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु होइसिन्छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा बाबा अनि मिठा मिठा बाबा सबै ईश्वरी ब्राह्मण परिवारमा शुभ प्रभात भनेर भनिएको छ दाजुले। ल धेरै धन्यवाद छ दाजु, सेम टु हामी सबैको तर्फबाट पनि हजुरलाई। राम्रो पवित्र ढुङ्गाना बहिनी होइसिन्छ फ्रम यता काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ गुड मर्निङ बाबा भनेर अनि सुक्रिया बाबा अनि मेरा प्यारा मिठा बाबा भनेर लेखिसिएको छ हाम्रो पवित्र ढुङ्गाना बहिनीले होइन। बाबा पवित्र दुनियाँ स्थापना गर्न आउनुभएको छ, हजुरहरू पवित्र आत्मा होइसिन्छ र बाबाले जे चाहनुहुन्छ त्यही नाम पनि छ र काम पनि रहेको हुनाले धेरै सुन्दर भएको छ है त। ल धेरै स्वागत छ। हाम्रो यहाँ पवित्र पौडेल तिवारी पनि आइबस्या छ। हजुरहरू नामै पवित्र है, एकदम बाबालाई सुट भइरहेछ क्या सबै कुरा, राशि मिलेको भनिदिन्छ नि बाहिर संसारमा पनि होइन। लगन जुर्नलाई के छ, राशि जुर्नु पर्दछ भनेर भनिन्छ होइन। राशि सब नाम पनि जुर मिलेको छ, काम पनि मिलेको छ, सब राम्रो छ बाबाले भन्नुहुन्छ है त। बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति प्यारा बाबा अनि म शान्त स्वरूप आत्मा हजुरको सन्तान हो भनेर भनेको छ हाम्रो पवित्र पौडेल तिवारी बहिनीले फ्रम बुटौलदेखि। ल धेरै धन्यवाद छ बाबाले मिठी बच्ची भनेर भन्नुभएको छ है त। हाम्रो फरिस्ताञ्जल बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति दिलाराम मेरा मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ भनेर लेखिसकेको छ हाम्रो फरिस्ताञ्जल बच्चु। गुड मर्निङ, धेरै धेरै स्वागत छ बाबाले मिठी बच्ची भनेर भनिसकेको छ। र हाम्रो यहाँ टङ्कमाया ग्यावली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा मिठा बाबा अनि सुक्रिया बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सिएको छ बाबासँग प्यारले। ल धेरै धेरै धन्यवाद छ बाबाले मिठी बच्ची भनेर भन्नुभएको छ है हजुर। र हाम्रो यहाँ कलाकार बच्चु होइसिन्छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ है। उहाँ मान्छे के अरे आत्मा कलाकार र यस ड्रामाको पनि कलाकार भइसिन्छ, विशेष कलाकार भइबक्सिन्छ र बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति भनेर अनि गुड मर्निङ भनेर लेखिसकेको छ है त। गुड मर्निङ धेरै धेरै स्वागत छ बाबाले मिठी मिठी बच्ची लाडली बच्ची भनेर भन्नुभएको छ है, भनिबक्सिएको छ बाबाले। अच्छा हाम्रो यहाँ खुसी बस्नेत बच्चु होइसिन्छ फ्रम इटहरी नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ। दिलका साथी दिलराम बाबा है, बाबाले माया गरेर भन्नुहुन्छ मिठी बच्ची भनेर, राम्रो छ, सब कुरा राम्रो छ है त। अच्छा हाम्रो यहाँ दिपा घिमिरे बहिनी भइबक्सिन्छ फ्रम यता भक्तपुरदेखि नयाँ ठिमीदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा गुड मर्निङ ओम शान्ति मेरो स्विट एन्ड लभली बाबा अनि बाबा म हजुरको प्रेमको सागरमा छालमा लहराउने लभलिन महान आत्मा हुँ भनेर भनिएको छ। Thanks बाबा भनेर भनिएको छ। ल धेरै धेरै धन्यवाद छ। बाबाको प्यारमा लहराउनु नै यथार्थ जिन्दगी रहेको छ, नत्र त दुःखको छिटाले हानिहाल्छ है। यसबाट सबलाई प्रेरणा मिल्नेछ नयाँलाई, पुरानो त सब अनुभवी भइबक्सिन्छ भिन्न भिन्न तरिकाले बाबाले भन्नुहुन्छ। बाबाको प्यारमा लवलिन भइरहने यसरी हजुरले भनिबक्से जस्तै यसरी जानियो भने के छ, अरूको कुराहरूको केही प्रभाव पनि हुँदैन र सदा मजेदार जिन्दगी होइन, प्यारो जिन्दगी अनुभव हुन्छ। धेरै धन्यवाद है त।
हाम्रो रेडम श्रेष्ठ बहिनी होइबक्सिन्छ यता फ्रम तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारे बाबा भनेर लेखिबक्सिएको छ। अनि गुड मर्निङ अनि गुड मर्निङ दाजु, have a precious day full of joy भनेर भनिएको छ। जोय है। ल धेरै धेरै धन्यवाद छ बाबाले मिठी बच्ची भनेर भन्नुभएको छ है त। कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले, मलाई धेरै मनपर्छ है हाम्रो रेडम बच्चु म सुनिरहन्छु है त। हाम्रो यहाँ उषा भट्टराई बहिनी पनि आइबक्स्या छ, बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति भनेर। अनि मेरो अति स्नेही सुन्दर बाबा भनेर भनिबक्स्या छ नि। ओम शान्ति ओम शान्ति लाम सिराहादेखि भइबक्सिन्छ हाम्रो उषा भट्टराई बहिनी। ल धेरै धेरै स्वागत छ बाबाले प्यार गरेर मिठी बच्ची भनेर भन्नुभएको छ है त, भनिबक्स्या छ बाबाले। कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले है। र हाम्रो यहाँ विमला पौडेल पनि आइबक्स्या छ, बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति बाबा भनेर है त। ओम शान्ति धेरै धेरै स्वागत छ, बाबाले माया गरेर बोलाउनु भएको छ है त। मणिराज मल्ल पनि आइबक्स्या छ, ओम शान्ति भनेर लेखिसकेको छ बाबालाई। ओम शान्ति हजुरलाई धेरै स्वागत छ, टाढैबाट हो मणिराज मल्ल। अच्छा कलाकार बच्चुले अरू पनि लेखिबक्स्या छ केही, बाबालाई माया लाग्यो ज्यादा। ल कस्तो राम्रो भएछ। मेरा स्विट लभली बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिसकेको छ हाम्रो कलाकार बच्चुले। फेरि पनि छ बाबासँग ज्यादा प्यार भनौँ, धड्कन हल्लेको हल्ले भएपछि अनि है त। ल राम्रो कुरा गर्नुहुन्छ कति बाबाले मन पर्छ। ओम शान्ति। हाम्रो राज बस्ने सर बक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ क्योंकि अभी विश्व में शांति लानी है, बाबा ने मुझे ड्यूटी दी है, इसीलिए मैं शांति के लिए सब बातें कहता हूँ। और मेरा प्यारा बाबा अनि मिठा बाबा गुड मर्निङ बाबा अनि ओम शान्ति गुड मर्निङ हजुर भनेर भनेको छ है त। ल फेसबुक वालभरि नै बाबाको प्यारमा हट सजिएको छ। ल धेरै धन्यवाद छ हजुरलाई है त। बाबाले पाण्डव सेना भनेर भनेको छ हजुरलाई। हाम्रो निता श्रेष्ठ सिस्टर होइसिन्छ यता फ्रम नक्कीपोट ललितपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति ओम शान्ति भाइजी प्यारा बाबा अनि सकल दिव्य आत्माहरूमा यो निता नामको आत्मा नक्कीपोट ललितपुरबाट शिव बाबालाई र हामी सबैलाई रक्षा गरून् है भनेर भनिबक्स्या छ है त। ल धेरै धन्यवाद छ हुन्छ बाबाले रक्षा गर्नुभएको छ, धेरै thanks हजुरलाई, गर्नुहुनेछ, गरिरहनु भएको छ, हुन्छ thanks हजुरलाई। र हाम्रो यहाँ लक्ष्मी ठकुरी माई साहेब भइसिन्छ फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो बाबा नि गुड मर्निङ बाबा भनेर भनिबक्स्या छ। अनि विशाल दिल बन्यो भने सामान्य की शक्ति आउँछ अनि म शान्त स्वरूप आत्मा हुँ भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ है। विशाल दिल जो महेश साहेबले भनिबक्स्या छ है, बाबाको यादबाट नै मन विशाल अर्थात् सब मानिसहरू संसारकै छ बच्चा जस्तो लाग्दछ, सानो सानो लाग्दछ होइन, यो खेलपाल जस्तो लाग्दछ। र विशाल दिल भनेको जसबाट सबप्रति स्नेह प्यारको भावना जानु विशाल दिलको लक्षण हो, बाबाले बताउनुहुन्छ। ल धेरै धेरै धन्यवाद छ है हाम्रो महेश साहेब। र हामी सब विशाल दिलवाला बाबाको बच्चा रहेका छौँ र विशाल सेवा हुनु छ विश्व परिवर्तनको। Thanks हजुरलाई है त, विशेष सुन्दर ज्ञानको पोइन्टको लागि बाबाको। र हाम्रो यहाँ कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ यता तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दिलको सच्चा साथी मेरो बाबा अनि गुड मर्निङ ओम शान्ति भनेर लेखिबक्छ छ। ल ओम शान्ति बाबाले मिठी बच्ची भनेर भन्नुभएको छ है त। र हाम्रो जन्मुना नेउपाने दिदीज्यू भइबक्सिन्छ फ्रम अस्ट्रेलियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ल ओम शान्ति दिदीज्यू धेरै धेरै स्वागत छ है। अच्छा हाम्रो प्रिन्सेस बच्चु पनि आइबक्स्या छ फ्रम यता युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ good morning sweet and lovely बाबा नि ओम शान्ति बाबाजी भनेर भनिबक्स्या छ। ल ल लभली बच्चुलाई धेरै धेरै स्वागत छ बाबाले माया गरेर स्विट बच्चु भनेर भनिबक्सिन्छ है त। कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले, मलाई धेरै धेरै मनपर्छ है त। हाम्रो कुमारी लोप्चन पनि आइबक्स्या छ टाढैबाट हजुर, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ भनेर है त।
ल गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो कुमारी लोप्चनलाई, जहाँबाट भए पनि धेरै स्वागत छ है। बाबाले मिठी बच्ची भन्नुहुन्छ माया गरेर। र हाम्रो बिके मणिराज भाइ साहब बक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा, good morning my sweet and lovely बाबा भनेर लेखिबक्सिएको छ। अनि नमस्ते नेपाल भनेर लेखिबक्सिएको छ। नमस्ते, धेरै धेरै स्वागत छ भ्राताजी है त। मस्तक मणि भइबक्सिन्छ, बाबाको यादबाट आत्मा चम्किरहेको छ। र हाम्रो चिन्ताराज नेउपाने दाजु पनि आइबक्सेको छ फ्रम यता कपिल वस्तुदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले। ओम शान्ति दिलका दिलराम मेरा प्यारा बाबा, मिठा बाबा अनि शुभ बिहानी साथमा इन्दिरा नेउपाने दिदीज्यू नै होइसिन्छ भनेर भनिरहेको छ। र दाजु र दिदीज्यूलाई धेरै धेरै स्वागत छ, धेरै thanks हामीलाई विशेष प्यार पालनको लागि है। हमारी यह शकुन्तला लेसराम भी आई है, बाबा को प्यार से लिखती है। ओम शान्ति, गुड मर्निङ लभली बाबा, प्यारे बाबा, मेरे बाबा, ऐसा लिखे है आपने प्यार से बाबा को। बाबा बताते हैं मीठी बच्ची, स्वागत है आपको जी। हाम्रो काशी गुरुङ बच्चु पनि आइबक्सा छ, बाबाको हिरोइन बच्चु फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ है। ओम शान्ति, गुड मर्निङ बाबा भनेर। ल गुड मर्निङ, ल धेरै धेरै स्वागत छ। बाबाले मिठी हिरोइन बच्चु मेरी भनेर भन्नुभएको छ, भनिबक्सा छ बाबाले है त हजुरलाई। बाबाको पनि हिरोइन बच्चु, अहिले पनि हिरोइन, कस्तो राम्रो हिरोइन है। हाम्रो यहाँ कर्ण नेउपाने भ्राताजी आइबक्स्या छ फ्रम न्युजिल्यान्डदेखि, धेरै धेरै स्वागत छ हजुरलाई है त। बाबालाई प्यारले लेखिबक्सिन्छ। No sound while playing the link it is strong look forward to fix the technical error, thanks भाइजी भनिबक्स्या छ। यो अरूतिर आवाज सुनिएको छ होइन हजुरहरू सबैलाई? हाम्रो कर्ण नेउपाने भ्राताजीले आवाज आएको छैन भनिबक्स्या छ। एकपल्ट मोबाइल स्विच अफ गरिबक्स्या होला, स्विच अफ गरेर नसुनिएको भए त सायद यति बेलासम्म कोहीले त भनिबक्सुन्थ्यो होला अरूले होइन। हाम्रो है के अरे प्रेम दाजु साउन्डहरू आएको छ होइन, फरिस्ता एन्जल बच्चु साउन्ड आएको छ। हाम्रो न्युजिल्यान्डदेखि कर्ण नेउपाने भ्राताजी बताइबक्सिन्छ साउन्ड आएको छैन भनेर। त्यस कारणले है त टेक्निकल अब यो कहिलेकाहीँ आफ्नो मोबाइलबाट पनि त्यस्तो हुन्छ, धेरै चलाएपछि ह्याङ भएको पनि हुन्छ, कहिले केही हुन्छ, यसो एकपल्ट स्विच अफ गरिबक्स होला है त। ल धेरै स्वागत छ हजुरलाई पाण्डव सेना बाबाको। र हाम्रो सुभाष मेहता, सुभाष मेहता ये इंडिया से जैसा लगता है आपका नाम दिख करके, स्वागत है जी आपको। आप बाबा को लिखे हो प्यार से। ओम शान्ति, गुड मर्निङ बाबा, म मलेसियाबाट। ओ मलेसियाबाट, ल नेपाली भाषामा छ त। ल धेरै स्वागत छ, ल हजुरलाई धेरै धेरै स्वागत छ है। पाण्डव सेना भइबक्सिन्छ। ल हाम्रो यहाँ कुसुम तामाङ बाबाको लाली बच्ची पनि आइबक्स्या छ फ्रम दार्जिलिङदेखि। गुड मर्निङ मेरो प्राण प्यारो बाबा, नमस्ते भनेर भनिबक्स्या छ हाम्रो कुसुम बच्चीले बाबालाई प्यारले। ल धेरै धेरै स्वागत छ है। बाबाको मिठी दृष्टि दिने होला सबैलाई, प्यारी बच्ची भइबक्सिन्छ र हामी सबको पनि प्यारी भइबक्सिन्छ है त। प्यारै प्यारको कुरा भयो यहाँ बाबासँग है त। यस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले। हाम्रो निश्चय गुरुङ बच्चो भइबक्सिन्छ। निश्चय बुद्धि विजयन्ती फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा नि गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो ललित कुमार थापा दाजु आइबक्सेको छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति आत्माका पिता शिव बाबा अनि गुड मर्निङ हजुर भनेर लेखिसकेको छ। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ। बाबाले पाण्डव सेना आयो भनेर भनिबक्सेको छ हजुरलाई है। र हाम्रो यहाँ हाम्रो कविता घिमिरे पाण्डे बहिनी पनि आइबक्स्या छ फ्रम यता सालझन्डी बुटोलदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा अनि मेरो बाबा मिठो दिलको दिला बाबा, बाबा मेरो अन्तिम समयसम्मको रक्षक मेरो शिव बाबा भनेर भनिबक्स्या छ हाम्रो कविता घिमिरे पाण्डे बहिनीले बाबालाई है। ल धेरै धेरै सुन्दर कुरा रहेको छ बाबासँग, बाबाले रक्षा गरिरहनु भएको छ र सुरक्षा रक्षाको लागि नै बाबा आउनुभएको छ। अहिले सब असुरक्षित छ संसारमा होइन, एकदम असुरक्षा बढेर गएको छ। कसैले होइन अब त्यत्रो सेनाहरूले घेरेको मान्छेहरू त बाँच्दैन भने अरूको त बाँच्ने त कुरै छैन।
त्यस कारणले बाबा सुरक्षा दिनको लागि आउनुभएको छ। हामीलाई सुरक्षा दिएर नै सुरक्षा छातामा राखेर सब प्रकारले सिक्योर गरेर बाबाले हामीलाई सुन्दर बनाएर मात्रै लानुहुनेछ अनि सुन्दर संसारमा पठाउनुहुनेछ। यसमा बाबाले पक्का गर्नुभएको छ र यसैको लागि नै लाडले बाबाले लाड प्यार दिएर लाडली बच्ची भनेर पढाइरहनु भएको छ है त। कविता बच्चुलाई बाबाले बताउनु भयो। अच्छा, बिके मणिराज भाइ साहब लेखिबक्सिन्छ, मल्ल भाइजी मेरो मित, ए मित्रता बढिया छ अहिले, ल धेरै बधाई छ त्यसो भए। मित परिवार एउटै भन्नुहुन्छ बाबाले। हाम्रो सावित्रा मरासिनी बी I हे आइबक्स्या छ, नेपालदेखि हो कि? ल ल ठिकै छ, जहाँबाट भए पनि धेरै धेरै स्वागत छ हजुरलाई। बाबाको मिठी बच्ची होइबक्सिन्छ, बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मिठा बाबा अनि प्यारा बाबा, सुप्रिय बाबा अनि रुहानी बाबा, गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ सावित्रा मरासिनी। ल धेरै धेरै स्वागत छ हजुरलाई है त। बाबाले मिठी बच्ची भनेर भनिबक्स्या छ। र हाम्रो समिता गुरुङ बच्चु पनि आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा हजुर भनेर लेखिबक्स्या छ है त बाबालाई। ल हजुर हाजिर हे। कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले, मलाई त धेरै धेरै मन पर्छ त हौ। हाम्रो यहाँ होम खत्री भ्राताजी होइबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यार लेखिबक्सिन्छ। ओम शान्ति गुड मर्निङ बाबा, मेरो बाबाले हिजो बाबाले भन्नुभएको छ, कुनै पनि आत्माले गल्ती गरेको छ भने, आफ्नो गल्ती गरेको छ भने भलै गल्ती स्वीकार्न पनि अब पर्छ, अब आउने दिनमा गल्ती दोहोरिँदैन अनि म आफू परिवर्तन गर्ने आफू परिवर्तन गर्न सकिन्छ भन्नुभएको छ। र आफू परिवर्तन हुन आफूले गरेको गल्ती लुकाउनु हुँदैन भनेर भनेको छ भ्राताजीले। ल धेरै धेरै धन्यवाद छ। बाबाको सुन्दर ज्ञानको पोइन्ट रहेको छ र हामी गल्ती नै हुँदैन भन्ने छैन होइन, अब सबै पर्फेक्ट भइसकेको छ अहिले होइन, एकदमै भन्ने छैन, यथार्थ कुरा हो। गल्ती हुन सक्दछ तर त्यसलाई स्वीकार गर्नुपर्दछ होइन, यथार्थ कुरा त्यो रहेको छ। स्वीकार गरेपछि सुध्रिन सकिन्छ होइन। मानिसहरू के छ बाहिरी संसारमा कतिपय अवस्थामा अब गल्ती आफूलाई नमान्ने, आफू चाहिँ पर्फेक्टै ठान्ने जहिले पनि होइन, अरूको गल्ती धेरै भनिरहने, बाहिर त्यही होटबाजी ज्यादा चलेको छ। हाम्रो बाबाकोमा त्यो हुँदैन। बाबाले के बताउनुहुन्छ, होम खत्री भ्राताजीले बताइबक्सेको जस्तै आफ्नो गल्ती र आफ्नो कमजोरी नै पहिला ज्यादा हेर्ने, केलाएर हेर्ने होइन। सबभन्दा पहिला आफू केही त हुनु पऱ्यो नि, थोरै थोरै त हुन सक्दछ त्यो, अब लास्टसम्म पनि हुन्छ। बाबाले बताउनुहुन्छ मेटाउन संस्कार अनेक टाइम लाग्दछ होइन, एकै दिनमा त भइहाल्दैन, किनभने बिग्रेको मान्छेलाई सुधार्न त निकै टाइम लाग्छ। बाबाले भन्नुहुन्छ टोटल बिग्रेको मान्छे, संसारको मानिसहरू के ठान्दछ, अब कोही लागु पदार्थ खाएर कुनै काप्चामा डुल्ने मान्छेलाई बिग्रेको ठान्दछ होइन। अब बाबाको ईश्वरीय भाषामा त संसारको टोटल हामी सब बिग्रेको मान्छे हो नि, जस्तै भनौँ न एकदमै बिग्रेर खत्तम भएको गएको गुज्रेको भन्छ यसलाई। किनभने अब न ईश्वरलाई चिन्नु छ न आफूलाई चिन्नु छ होइन, आफ्नो मन लाग्ने विचार निकालेर यस्तो गर्नुपर्छ भनेको छ, उस्तो गर्नुपर्छ भनेको छ, उसले भने उसले मान्दैन, अर्काले झगडा गरिरहेको छ, फेरि यस्तै त चलिरहेछ। त्यसले गर्दाखेरि यहाँ बाबाले सबैभन्दा पहिला आफ्नो कमजोरीहरू हेर, गल्ती हेर र त्यसलाई केही सुधार अनि मात्रै सब ठिक हुन्छ भनेर बाबाले भनिरहेको छ है त। ल धेरै धन्यवाद छ हाम्रो सुन्दर ज्ञानको पोइन्टको लागि होम खत्री भ्राताजीलाई। र यता निता श्रेष्ठ सिस्टर लेखिबस्नुहुन्छ, बाबा really I heartily respect from my bottom of heart भनिबक्स्या छ। ल धेरै धन्यवाद छ हजुरलाई। फरिस्ता एन्जल बच्चु लेखिबक्सिन्छ यहाँ तेज गुरुङ ओम शान्ति मेरा मिठा बाबा मेरो प्यारो बाबा भनिबक्स्या छ। तेज दाजुको तर्फबाट पनि लेखिदिइबक्स्या छ। ल धेरै धन्यवाद छ। यहाँ साउन्ड राम्रो छ भनिबक्स्या छ समिता बच्चुले। अनि प्रेम प्रसाद दाजुले हाम्रो साउन्ड ठिक छ भनिबक्स्या छ है। र कलाकार बच्चुले पनि राम्रो छ साउन्ड भनिबक्स्या छ। सबतिर साउन्ड आएको छ है। सङ्गम श्रेष्ठ भ्राताजीले पनि, कर्ण नेउपाने भ्राताजी हजुरको मोबाइललाई एकपल्ट हजुरले रिफ्रेस दिइबक्सेला है त, एकपल्ट स्विच अफ गरेर खोलेपछि बजिहाल्दछ। सबतिर हाम्रो मणिराज भाइ साहब सबले ठिक छ भनिबक्स्या छ है त। हाम्रो ए ल धेरै धेरै धन्यवाद छ है। ए अहिले ठिक भएको छ। कर्ण नेउपाने भ्राताजीले अहिले ठिक छ भनिबक्स्या छ। हाम्रो अस्मिता बच्चु पनि आइबक्स्या छ। ल धेरै धेरै स्वागत छ। हजुरको याद आइरहेको थियो, हजुर नआइबक्स्यो भने राम्रो लाग्दैन कि है। अस्मिता बच्चु लेखिबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले। ओम शान्ति गुड मर्निङ बाबा भनेर। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ है। बाबाले माया गरेर भन्नुहुन्छ।
हाम्रो मायालु बच्चु पनि आइबक्स्या छ। ल धेरै धेरै स्वागत छ फ्रम पोखरा नेपालदेखि। ओम शान्ति लभली बाबा भनेर लेखिबक्स्या छ। मायालु बच्चुले बाबासँग मायाप्रीतिको कुरामा स्विट बाबा अनि गुड मर्निङ भनेर बाबा लेखिबक्स्या छ है त। ल स्विट मर्निङ धेरै धेरै स्वागत छ मिठी बच्ची भनेर बाबाले बताउनु भएको छ है हाम्रो मायालु बच्चुलाई। र प्रेम दाजु लेखिबक्सिन्छ, हम सब ब्राह्मण मिलके 33 करोड देवी देवता और एक शिव बाबा को जानकारी देना छ। ल धेरै धन्यवाद छ दाजु। देवी देवता जति सबैलाई बाबाको इन्फर्मेसन दिने अर्थात् मेसेज दिने भनेको छ दाजुले है त। ल यो सङ्कल्प एकदम दृढ भएर जानेछ सबैबाट। यहाँ हामी सबैको बिचमा बाबाको अगाडि हामी सबैले भन्यौँ। ल धेरै धन्यवाद छ दाजु। अनि हाम्रो यहाँ बिके आदर्श गुरुङ भ्राताजी पनि आइबक्स्या छ। ल धेरै धन्यवाद छ, स्वागत छ है त। याद आइरहेको थियो, कहिलेकाहीँ अब टेक्निकल प्रब्लम हुन्छ होइन। फ्रम पोखरादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ हाम्रो बिके आदर्श गुरुङ भ्राताजीले। ल धेरै धेरै स्वागत छ, धेरै धन्यवाद छ। र बाबाको पाण्डव सेना भइबक्सिन्छ पिल्लर है, पिल्लर सबभन्दा बलियो हुन्छ घरको होइन हजुर, त्यस्तो भइबक्सिन्छ है बाबाको यज्ञमा। र हाम्रो कृष्ण थापा दाजु पनि आइबक्स्या छ फ्रम यता थर्पुदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो मिठो प्राणभन्दा पनि प्यारो अनि लभली शिव बाबा गुड मर्निङ सुक्रिया बाबा अनि thanks बाबा। दैनिक ज्ञान मुरली प्रसारण गर्नुहुने आदरणीय भाइजी साथै सम्पूर्ण ब्राह्मण परिवारप्रति गुड मर्निङ भनेर भनिबक्स्या छ। ओम शान्ति भनिबक्स्या छ दाजुले। ल धेरै धन्यवाद छ दाजु। ओम शान्ति बाबालाई धेरै धेरै धन्यवाद छ। हजुरहरू सबैको तपस्या होइन, यसमा हजुरहरू सबैको बाबासँगको प्यारको कुरा हो। बाबासँग प्यार र लभ छ भने बाबाले अनेक किसिमबाट हामीलाई अनेक किसिमकोबाट भनौँ न अब ज्ञानहरू पस्किनु भएको छ। यो सुन्दर कुरा रहेको छ। अहिले नाम यति नै देखाएको छ। हाम्रो विकेश सम्पाङ राई सिस्टर पनि बताइबक्सिन्छ साउन्ड ठिक छ भनेर है त। डान्स गर्ने कुरा आयो, ज्ञान डान्स है त। ल अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। प्रिन्सेस बच्चु, कलाकार बच्चु, हम सदा जैसे हिंदी भाषा की मुरली सुनते हैं कुसुम बच्चु है। अच्छा, आज है 30 तारीख 11 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से मीठे बच्चे, बाबा ने बताए मीठे बच्चे। एकजना मिठी बच्ची आइबस्या छ भनिहाल्छु म त अब याद आइराखेको थियो है। हाम्रो रिया बच्चु आइबस्या छ बाबाको डबल डान्सर बच्चु फ्रम यता पोखरादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर है त। बाबाले धेरै माया गर्नुहुन्छ, त्यही कारणले हजुरलाई बाबाले हेलिरहनुहुन्छ है रिया बच्चुलाई। बाबा बताउँदै हुनुहुन्छ है त, मीठे बच्चे तन मन धन मीठे बच्चे तन मन धन अथवा मनसा वाचा कर्मणा ऐसी सर्विस करो जो 21 जन्म का बाप से एवजा मिले, परंतु सर्विस में कभी आपस में अनबनी नहीं होनी चाहिए। बाबा ने बताया, बाबा ने प्यार से बताया। बाबाले के बताउनु भयो, मीठे बच्चे सब मीठे है, इसीलिए हामीले के गर्ने, तन मन धन अथवा मनसा वाचा कर्मणा ऐसी सर्विस गर्ने 21 जन्मको लिए बाप से एवजा मिले, परंतु सर्विस में कभी आपस में अनबनी नहीं होनी चाहिए। बहुत सुन्दर कुरा बाबाले हामीलाई, हामी बाबासँग पढिरहेछौँ, भाग्य उच्च त बन्नु छ नि, यस सम्बन्धी कसरी बन्नु पर्दछ बाबाले सल्लाह दिँदै हुनुहुन्छ। संसारमा होइन मानिसहरूले के गरेको छ, करोडौँ अरबौँ रुपियाँको मन्दिर बनाएको छ भगवान खुसी हुन्छ भनेर। हजुर हामी सबैले देखेका छौँ पशुपतिनाथमा कतिवटा मन्दिर बनाएको छ, कतिवटा लिङ्ग राखिदिएछ देखि लिएर संसारभरि मानिसहरू, अब हामी विदेशमा पनि हेर्छौँ, करोडौँ अरबौँ खर्च गरेर मन्दिर बनाएको छ भगवानलाई खुसी बनाउनको लागि। भगवान खुसी भएपछि मेरो सब ठिक हुन्छ भनेर मानिसले जानी नजानी कति खर्च गरिरहेको छ, हेरिबक्स्यो त सबै। त बाबाले यसमा हामीलाई अटेन्सन दिलाउनुहुन्छ। बाबा हामीसँग बहुत खुसी भएर सामनेमा घरैमा आउनुभएको छ। त्यस कारणले यो विशेष ध्यान दिने, आफैलाई आफै अटेन्सन दिने कुरा छ कि हामीले जति पनि तन अब छ, बचेको तन छ होइन, बुढो भएको तन हात लागेको छ आज बाबालाई त। बाबाले भन्नुहुन्छ तिमीहरू सब थोत्रो मलाई दिन्छौ भन्नुहुन्छ हाले। मन धन सब कुरा के गर्ने, बाबाको यज्ञमा लगाउने है। अब धन लगाइसकेको छ, अब सबै गरिब बच्चाहरूसँग धन त हुँदैन, त्यस कारण बाबाले के हुन्छ, छैन भने मन त लगाउन सकिन्छ नि। मनले सधैँ बाबाको के राम्रो होस् होइन, बाबाको घरमा योगदान दिने, घरैमा बसेर आउन मिलेन भने घरैबाटै बाबाको घरमा राम्रो सेवा होस् बाबा होइन, सब बाबाको ज्ञान लिउन् बाबा भनेर यति मात्रै सङ्कल्प बिहान यो गर्दा पनि 5-10 मिनटको लागि त्यसको पुण्य खाता हुन्छ होइन। त्यस कारणले फाल्टु कुराहरूबाट बच्नको लागि नचाहिने कुराहरू जो छ व्यर्थ सङ्कल्प भनिन्छ होइन, जसले हामीलाई एकदम तल खसाल्छ, अर्थात् हाम्रो उच्च स्थिति हुँदैन कि सुख र खुसी फिल नहुने कारण के हो, बाबाको बनेर यथार्थ यस्तो रहेको छ कि जो हामी सर्भिसमा राम्रोसँग ध्यान दिएका हुँदैनौँ। त त्यस कारणले बाबाले यहाँ सल्लाह दिनुभयो हामी सबैलाई। अब करोडौँ अरबौँ लगाऊ भन्नुभएको छैन बाबाले, किनभने अब हामीसँग त्यति पैसा पनि कहाँ पाउने बाबाको बच्चाहरूसँग होइन। बाबाले बताउनुहुन्छ हामी इन the richest भनेको बाबाले जो दिनुभएको सुख शान्ति आनन्द छ, सुन्दर ज्ञान छ, यस सब्जेक्टमा हामी धनी छौँ। स्थूल धनी त पछि सत्ययुगमा गएर देवता भन्दाखेरि भइन्छ होइन। अहिले स्थूल धन भनेको अब धेरै हुँदैन कि ठिकै मात्रै हुन्छ। त्यस कारणले बाबाले यो बताउनु भएको छ, मनसा वाचा कर्मणा सबै त्यसरी गर्ने र आपसमा अनबनी मेलमिलाप हुनुपर्दछ, बाबाले यो बताउनु भएको छ होइन। हामी एक आपसमा के छ, फलानु त ठिक छैन, मलाई राम्रो लाग्दैन, बाहिरी संसारमा ज्यादा त्यही नै हुन्छ। हामी बिचमा सर्भिसको लागि एकमत जहिले पनि होइन, सर्भिसमा एकमत तरिकाले हामी चलि नै रहेका छौँ। र कोही एक दुईजना खिटपिटवाला पनि हुने सम्भावना रहन्छ के, एक दुईजनाको बानी के हुन्छ, म त्योसँग गर्न सक्दिनँ, मलाई त मन पर्दैन त्यो मान्छे। त्यसो भएपछि आफ्नै भाग्य फरक पर्दछ, अरूलाई केही हुँदैन, न त बाबालाई केही हुन्छ। बाबाले त सम्झाउनुहुन्छ तिमी आफू मिलेर गऱ्यो भने होइन आफ्नो परिवारसँग राम्रो हुन्छ, सुन्दर परिवारसँग आइयो होइन। त्यस कारणले यहाँ ब्राह्मण बच्चाहरूको पनि कोही कोहीको त्यस्तो आउँछ होइन, कम्प्लेनहरू त आउँछ, यस्तो यस्तो भइरहेछ के गर्ने भनेर मिलेर गर्नुपर्छ। ब्राह्मण परिवारमा यस्तो छ भनेर कम्प्लेन कतै गर्न पाइँदैन। र कुनै पनि आत्माले होइन यस्तो गर्यो उस्तो गर्यो भनेर भन्दाखेरि के छ, हाम्रो कमजोरी हो त्यो। बाबाले दिनुभएको ज्ञान र याद हामीले मिलाएका छैनौँ। कुनै पनि आत्मा यस्तो छ उस्तो छ राम्रो छैन भन्नुहुँदै हामीले ज्ञानलाई राम्रोसँग लिएका छैनौँ। त्यस कारणले बाबाले के भन्नु, संसारका सब मानिसहरू राम्रा छन्। बाबाको ज्ञानबाट हेर्नुपर्छ हामीले। बाबाले सुधार्नको लागि भन्नुहुन्छ ठिक छैन यस्तो छ भनेर होइन, के नराम्रा छन् त हामीले बुझ्यौँ, आफै फिल गऱ्यौँ, तर प्र्याक्टिकल्लीमा तिमीहरू राम्रो होइन त भन्न भएन हामीले। किन ज्ञान सुनाउनु छ, मान्छे झगडा गर्छ होइन, झगडा गरेर त कसैले ज्ञान सुनाउन सकिँदैन। त्यस कारणले यहाँ बाबाले अनबनी नहुने भन्नुभएको छ है त। अच्छा, बाबा प्रश्न पूछते हैं दिल से प्यार से, ड्रामा अनुसार बाबा जो सर्विस करा रहे हैं उसमें और तीव्रता लाने की विधि क्या है? है बाबाले भन्नुहुन्छ सर्भिसैको कुरा आएको छ यहाँ पनि फेरि, कि बाबाले गराउँदै हुनुहुन्छ तर तीव्रता ल्याउने विधि के छ भनेर बाबाले सोध्नुहुन्छ है। हाम्रो शोभा श्रेष्ठ सिस्टर आइबक्स्या छ, धेरै स्वागत छ। अच्छा, उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए प्रिंसेस बच्चू, आपस में एक मत हो, बाबा ने बताया, कभी कोई खिटखिट न हो, अगर खिटखिट होगी तो सर्विस क्या करेंगे, इसीलिए आपस में मिलकर संगठन बनाए, राय करो, एक दो के मददगार बनो। बाबा तो मददगार है ही, परंतु हिम्मती बच्चे मदद बाप, इनके अर्थ को यथार्थ समझकर बड़े कार्य में मददगार बनो, लाडले बाबा ने बताया। लाड प्यार देते हुए रिया बच्चो है, बाबाले लामो लामो कुरा गर्नुहुन्छ, म सुनिरहन्छु, त्यही कारणले म मूल्य सुन्न आइरहन्छु है त। बाबाले के भन्नुभयो, सर्भिसलाई बढाउनको लागि मिलेर जाने कुरा नै आएको छ कि हामी यसमा पनि युनिटी बनेका छौँ है। हामी कुनै पनि बाबाको घरको सेवाहरू होइन, कुचो लाउनेदेखि लिएर हर कुरा मिलेर गर्ने, कुनै प्रोग्राम हुन्छ मिलेरै गरिरहेका छौँ। अहिले प्लस पोइन्ट यो अनलाइन सेवाले पनि हामीलाई के गरेको छ भने सेवा गर्ने चान्स जुरेको छ। यसमा पनि ईश्वरीय सेवा के छ भने नि कमेन्ट रिप्लाई गर्ने सेवादेखि लिएर मेरा बाबा मिठा प्यारा बाबा, यहाँ त खोजेर गऱ्यो भने त्यसैमा बिजी भइन्छ, कति टाइमै पुग्दैन। त्यस्तो सेवाहरू पनि छ, हामी मिलेर गरी पनि रहेका छौँ। मैले बताएँ हजुरहरू सबैलाई, हजुरहरूको सेवा एकदमै सुन्दर भएको छ। यसमा हजुरहरू मार्फतबाट नै सेवा भइ नै रहेको छ यसबाट होइन। यहाँ बाबाले जो बताउनु भएछ हिजोको हाम्रो मुरलीलाई 5500ले हेरिबक्सिया छ बिहान, अघि मैले चेक गरेको 5500 जनाले सबतिर आश्रममा हेरिबक्सिन्छ। र मैले अनौपचारिक तरिकाले हाम्रो अब जो पत्रकार साथी हुनुहुन्छ होइन, हाम्रो रवि, उहाँलाई पनि भनेको छु होइन, मैले वाट्सएपबाट पठाएको छु कि यो यसमा हामी गीता ज्ञान सुनाउँछौँ भनेर हजुरले सुनिबक्सेला भनेको छु, उहाँले सबै हेर्नुभएको छ। र हाम्रो यो के अरे राजदरबारको जो हुनुहुन्छ नि हाम्रो हिमानी सरकारहरू, उहाँहरूलाई पनि लिङ्क दिइएको छ। अब विभिन्न आश्रमहरूबाट पनि प्रसारण भइरहेको छ। यो गीता ज्ञान हो, नयाँ सृष्टि स्थापना हुँदैछ भनेर छुट्टै पनि लाइभ दिएर पनि उहाँहरूलाई बताउने गरिएको छ होइन। आश्रमहरूबाट पनि सेवा भएकै छ अनेक किसिमबाट। त्यस कारणले सेवाको धेरै ठुलो अहिले सेक्टर यहाँ भइरहेको छ। त्यस कारणले बाबाले के भन्नुहुन्छ, बाबा त मद्दतगार जति बेला पनि हुन्छ, बाबा हजुरले मद्दत गर्नु भनेर भनिरहनु पर्दैन, बाबाले त्यो पनि बताउनुहुन्छ, बाबा स्वतः मद्दतगार हुनुहुन्छ है। अच्छा, ओम शान्ति। मीठे मीठे बच्चे यहाँ आते हैं रूहानी बाप के पास रिफ्रेश होने, बाबा ने बताया। हाम्रो कुसुम बहिनी बाबाले भन्नुहुन्छ, माया के भन्नुहुन्छ, मीठे मीठे बच्चे यहाँ आते हैं रूहानी बाप के पास रिफ्रेश होने के लिए, जब रिफ्रेश होकर वापस जाते हैं तो जरूर जाकर कुछ करके दिखलाना है, एक एक बच्चे को सर्विस का सबूत देना है। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए प्रिन्सेस बच्चु बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ, म सुनेर बसेकी छु। जैसे कोही कोही बच्चे कहते हैं हमारी सेंटर खोलने की दिल है, गाउँडों में सर्विस करते हैं ना, तो बच्चों को सदैव यह ख्याल रहना चाहिए कि हम मनसा वाचा कर्मणा तन मन धन से ऐसी सर्विस करें जो भविष्य काय जन्म का वजह बाप से मिले। यही होना है, हम कुछ करते हैं, कोई को ज्ञान देते हैं, सारा दिन यह ख्याल आने चाहिए। भल सेंटर से खोले परंतु घर में स्त्री पुरुष की अनबनी नहीं होनी चाहिए। बाबाले बताया, कोही घमासान नहीं चाहिए। त्यस्तो छ कि छैन कसैको घरमा होइन, स्त्री पुरुष झगडा पर्ने होइन लौने आस्नेमा होइन, ए कहाँ होम शान्तिमा तिमी जाने हो? परिजन बच्चु हजुरको त निर्बन्धन छ है। लक्ष्मी टकरी मैसा राम्रो छ मेलो त सब मिलेको छ, बाबाले मिलाइदिनु भएको छ, म खुसी छु। अरू कसको छ त्यस्तो होइन? बाबाले भन्नुहुन्छ घरमा होइन, फेरि दुईजनाको झगडा हुनु भएन होइन, कोही हुन्छ कि कोही कोही त्यस्तो हुन्छ, ब्यालेन्स मिलाउन जानेन भने के छ, अब घरमा एकजना बाबाकोमा राम्रोसँग लाग्दछ र सब आश्रममा सेवा गर्ने इच्छा बन्दछ उसको होइन, उस्तो हुन्छ भने अर्कोलाई के लाग्दछ, यो त खालि त्यस्तै मात्रै गर्छ, त्यस कारणले के छ त्यो मिलाउनु पर्छ भन्नुहुन्छ अहिले है। हाम्रो कृष्ण प्रसाद अधिकारी पनि आइबसेको छ, धेरै धेरै स्वागत छ हजुर है त। हाम्रो शिवपुत्र ब्राह्मण पनि आइबसेको छ फ्रम सुर्खेतदेखि, धेरै स्वागत छ हजुर। र तेज दाजु पनि देखा परिबसेको छ अहिले, धेरै स्वागत छ दाजुलाई। र हाम्रो मेनका आचार्य घिमिरे सिस्टर आइबसेको छ फ्रम यता विराटनगरदेखि, धेरै धेरै स्वागत छ हजुरलाई है त। तो इसीलिए लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए प्रिन्सेस बच्चु मलाई त कस्तो राम्रो छ मेरो त अरू कोही छैन, बाबा मात्रै हुनुहुन्छ है। कुसुम बहिनी कि अरू छ कोही छ? सन्यासी लोग घर में घर के घमसान से निकल जाते हैं, don't care कर चले जाते हैं, फिर गवर्नमेंट उनको रोकती है क्या? वह तो सिर्फ पुरुष ही निकलते हैं, अभी कोई कोई माताएं निकलती है भने बताया, जिनका कोई धनी धोनी नहीं होता या वैराग्य आ जाता है तो उनको भी वो सन्यासी पुरुष लोग बैठ सिखलाते हैं, उन द्वारा अपना धंधा आदि कराते हैं, जब पैसे आदि सारे उनके पास रहते हैं। तो वास्तव में घर बार छोड़ा तो फिर पैसे रखने की दरकार नहीं रहती है। तो बाप तुम बच्चों को समझा रहे हैं, हर एक की बुद्धि में आना चाहिए, हमको बाप का परिचय देना है। बाबाले सन्यासीको उदाहरण दिएर होइन, सन्यासीहरू बिचरा भगवान् चिन्नु छैन, केही छैन होइन, उता होइन सब छोडेर, किनभने मलाई भगवान् भएपछि सबै हुन्छ भनेर नबुझे पनि उनीहरू के गरिरहेछ, सबलाई त्यागेर हिँडेको छ नि त। बाबाले हामीलाई त्यागको लागि सिकाउँदै हुनुहुन्छ है। यो बाबाको विशेष यथार्थ कुरा रहेको छ। जसरी ब्रह्म बाबाले होइन सारा कुरा बिजनेसहरू छोडेर होइन, अब कैयौँ नाफा हुने बिजनेस थियो ब्रह्म बाबाको होइन, पैसै पैसामा लागेको भए त होइन उहाँ त्यत्रो विशेष 13 वर्ष होइन यज्ञलाई पुरा पालना दिनुभएको ब्रह्म बाबाले होइन, त्यत्रो सम्पत्ति थियो, 13 वर्ष 300-400 भन्दा बढी नै भाइ बहिनीहरूलाई पालन दिएर उहाँले राख्नुभएको छ भने कम सम्पत्ति थियो होला त। र त्यत्रो इन्दी रिचेस्ट व्यापारी हुनुहुन्थ्यो ब्रह्म बाबा होइन, सबै छोडेर यसैमा लाग्नुभयो नि। बसेर खान त त्यति पुग्ने सम्पत्ति भनेको कति फेमस व्यापारी हुनुहुन्थ्यो त्यति बेलाको समयमा भने बाबाले के बताउनुहुन्छ, त्यो सबै छोडेर बाबाको सेवामा लाग्नुभयो। त हामीलाई पनि बाबाले त्यही कारणले के गर्नुहुन्छ, यसरी यसमा लाग्नु पर्दछ होइन। जोगीहरू भगवानै नचिनेर पनि त्यसरी भाग्दछ घरबाट होइन, छोराछोरी कसैलाई पनि वास्तै नगरेर भागिदिन्छ, आफैले जन्माएर होइन पालना नदिइकन त्यो पनि ईश्वरीय धर्म र कर्म विरुद्ध छ खासै भन्ने हो भने, किनभने मानवीयता त देखाएन त तिनीहरूले, किनभने अब एक दर्जन छोराछोरी बनाइदिने, दुःखको सारा भारी बोकाइदिएर घरमा महिलालाई होइन भाग दियो तिनीहरू, त्यो राम्रो काम त गरेन त तिनीहरूले। त्यस कारणले त्यसको बोझा पनि लाग्दछ खास भन्ने हो भने, तिनीहरू कहिले उठ्न पनि सक्दैन। त्यस कारणले बाबाले के बताउनुहुन्छ हामीलाई उदाहरण, एक्जाम्पल, भगवान नचिनेर त्यस्तो गर्छ भने हामीले के गर्नु पर्यो? करोडौँको मन्दिर पनि बनाएको छ अहिले मानिसहरूले, जो भगवान्लाई खुसी बनाउन। भगवान कति खुसी भएर हाम्रो अगाडि आउनुभएको छ यसको कुनै हामीले बयान गर्न सकिँदैन। हामी यसरी खुसी हुनुपर्दछ, बाबाले बताउनुहुन्छ। तो इसीलिए बाबा बताते प्यार से, हमको तो बाप का परिचय देना है, मनुष्य तो कुछ नहीं जानते, बेसमझ है। तुम बच्चों के लिए बाप का फरमान है, मीठे मीठे बच्चों तुम अपने को आत्मा समझो, सिर्फ पंडित नहीं बनना है। बाबा ने बताया अपना भी कल्याण करना है, याद से सतोप्रधान बनना है, बहुत पुरुषार्थ करना है, नहीं तो बहुत पछताना पड़ेगा। कहते हैं बाबा हम घड़ी घड़ी भूल जाता हूँ। बच्चाहरूले कोही कोहीले भन्छ अरे नि, बाबाले बताउनुहुन्छ म कुनै कुनै बेला बिर्सी जान्छु बाबा, बिर्सिहाल्छु के गर्ने भनेर भन्छ अरे है। त्यस्तो हुन्छ रिया बच्चु, बाबाले राम्रो कुरा गर्नुहुन्छ, म पनि बिर्सन्छु कहिले काहीँ त है। बाबाले बिर्स अब नबिर्सने भन्नुहुन्छ, हुन्छ। तो संकल्प आ जाते, बाबा कहते वो तो आएंगे ही, तुमको बाप की याद में रह सतोप्रधान बनना है। आत्मा तो अपवित्र है, उनको परमपिता परमात्मा को ही याद कर पवित्र बनना है। बाप ही बच्चों को अभी डायरेक्शन देते हैं, हे फरमान बरदार बच्चों तुमको फरमान करता हूँ, मुझे ही याद करो तो तुम्हारे सब पाप कटेंगे और तुम मेरे पास आ जाएंगे। पहली पहली बात ही यह सुनाओ कि निराकार बाबा कहते हैं मुझे ही याद करो, मैं पतित पावन हूँ, मेरी याद से ही विक्रम सब विनाश होंगे और कोई उपाय नहीं है, ना कोई बता सकते। तो ढेर के ढेर सन्यासी आदि है, निमंत्रण देते हैं योग कॉन्फ्रेंस में आकर शामिल हो। अब उनके हठ योग से किसका कल्याण तो होना नहीं है। ढेर योग आश्रम है जिनको इस राजयोग का बिल्कुल पता ही नहीं है, बाप को ही नहीं जानते हैं, तो बेहद का बाप ही आकर सच्चा सच्चा अभी योग सिखलाते हैं। तो बाप तुम बच्चों को आप समान बनाते हैं, जैसे मैं निराकार हूँ, टेम्प्रोरी स्थान में आया हूँ। भाग्यशाली रथ तो जरूर मनुष्य का होगा ना, बैल को तो नहीं कहेंगे, बाबा ने बताया। बाकी कोई घोड़े गाड़ी आदि की बात नहीं है, बाबा ने बताया, ना लड़ाई की कोई बात है। तुम मीठे मीठे बच्चे ही जानते हो, हमको माया से ही लड़ाई करनी है। है बाबाले माया गरेर भन्नुहुन्छ है। गोरुको कुरा पनि होइन भन्न चाहने होइन, गोरु त थाहा छ नि होइन, सिङ भएको हुन्छ। रिया बच्चु गोरु मनपर्छ मानिसहरूले होइन, भगवान्लाई गोरुमाथि हिँडेको देखाइदिएको छ होइन। अब शङ्करलाई भगवान् भन्छ, गोरुमा डुलेको देखाएको छ। बाबाले भन्नुहुन्छ भगवान् गोरुमा डुल्नु पर्दैन त्यसरी। बहुत हाँसी लाग्ने खालको छ होइन। मिठा मिठा बाबाले मिठो मिठो कुरा गर्नु न, घोडा गाडीहरू लिएर होइन, त्यो महाभारतको लडाइँमा देखाएको छ नि होइन, त्यतिका घोडा होइन, घोडामा दगुरेको देखाउँछ नि, कति सेनाहरू घोडै घोडामा हिँडेको हुन्छ। त्यसरी कहिले पनि बाबाले भन्नुहुन्छ घोडामाथि भगवान्लाई आफ्नै शरीर छैन, कता घोडामा डुल्ने हो भगवान् होइन। मानिसहरूले जे मलाई त्यही लेखिदिएको छ है। उसको के अरे अर्जुनको रथ गरेको देखाएको छ नि होइन। बाबाले त्यसको अर्थ पनि सम्झाउनु भएको छ, सबैलाई थाहा भएको छैन। रथ भनेको बाबाले हामीलाई अहिले के गर्नुहुन्छ, अब ज्ञान रूपी बाबाले रथ होइन, हामी बच्चाहरू बाबाले भन्नुहुन्छ कृष्ण बन्ने बच्चाहरू पढिरहेका छन्, कृष्णले पढिरहनु भएको छ होइन, बाबाले जीवन रूपी रथ चलाइदिनु भएको छ होइन। हर युगको त्यस्तो भएको छ। एकजना ब्रह्म बाबाको कहानी नै सबैसँग एउटै कुरा हो, बाबाले बताउनुहुन्छ होइन, तत्त्वम भन्नुहुन्छ नि त्यस कारण बाबाले। इसीलिए बाबा बताते प्यार से गाया भी जाता है माया ते हारे हार, और तुम बहुत अच्छी रीति समझा सकते हो, परंतु अब सीख रहे हो। कोई सीखते सीखते भी एकदम धरने पर गिर जाते हैं, कोई खिटखिट हो पड़ती है, दो बहनों की भी आपस में नहीं बनती, लून पानी हो जाते हैं। बाबा ने बताया तुम्हारी आपस में कोई भी खिटखिट नहीं होनी चाहिए, खिटखिट होगी तो बाप कहेंगे क्या सर्विस करेंगे। बहुत अच्छे अच्छे का भी ऐसा हाल हो जाता है, बाबा ने बताया है। खिटखिट हुन्छ, त्यस्तो समस्या छ भने भनिबक्छ होला है। घरमा मिलिएको छैन, परिवारमा खिटखिट छ भने योग ज्यादा गर्नुपर्छ, बाबालाई याद गर्ने, बाबालाई एकदम शक्तिशाली। हाम्रो योगको अवस्था बलियो छैन भने किटकिट हुन्छ, एकदम नहुने भन्ने त छँदै छैन, बाबाले त्यसै त भन्नुहुन्न नि। योगमा बस्ने, दृष्टि दिनु, एक आपसमा घरमा जतिजना परिवार छौँ नि एक आपसमा दृष्टि लेनदेन गर्नु, प्यारको भाइब्रेसन बाबाको आइरहेको छ र मबाट प्यारको भाइब्रेसन गइरहेछ भनेर यसलाई शुभ भावना लेनदेन प्र्याक्टिकल्लीमा बताइन्छ। आश्रममा पनि कहिलेकाहीँ त्यही कारणले इच अदरमा पनि यो दृष्टि लेनदेन गराइन्छ। त्यसो भयो भने के छ, एकदम उपरतिको भावना एकदम सुन्दर बनेर जान्छ र एक आपस बिचमा प्यारको भावना बनेर जान्छ। यो एकदम यथार्थ हो है। यो अभ्यास घरमा हामी गरिरहनु पर्दछ र ज्ञानमा चलेको छैन भने पनि उसलाई दृष्टि दिने, बाबाको सुन्दर प्यारको भावना दिइरहेपछि ज्ञानमा आउने सम्भावना धेरै रहन्छ है त। तो इसीलिए बाबा बताते प्यार से, अभी माला बनाई जाए तो कहेंगे डिफेक्टेड माला है, इनमें अजुन यह अवगुण है। ड्रामा प्लान अनुसार बाबा सर्विस भी कराते रहते, डायरेक्शन देते रहते। देहली में चारों ओर सेवा का घेराव डालो, यह सिर्फ एक को ही थोड़े ही करना है, आपस में मिलकर राय करनी है। अब एक मत होने चाहिए। योग बल बढाउनलाई योगदान दिनै पर्दछ है। योग बल बढाउनलाई एक्लै योग त हामी गर्दछौँ होइन, मनसा सेवा पनि गर्दछौँ, तर अर्को आत्मालाई हामीले दृष्टि दिन्छौँ, शक्ति दिन्छौँ नि, त्यो धेरै छिटो त्यो शक्तिशाली योग हुन्छ। त्यस कारणले घरमा एक आपस बिचमा होइन बाबालाई याद गर्ने, पालो पालो गरेर घरमा धेरै छौँ भने दुई चारजना पाँचजना छ भने एक दिन एकजना होइन, एउटा रुम बनाइएको हुन्छ नि घरमा, एक दिन एकजना अगाडि बस्ने होइन बाबाको उसमा, अनि एकजनाले दृष्टि दिने सबैलाई, एक दिन अर्काले गर्ने, अनि परिवारमा पनि एक आपसमा पनि लेनदेन गर्ने दृष्टिले 5 मिनट 10 मिनट जति शक्तिशाली अशरीरी बनेर पुरा त्यसो गरेपछि एक आपस बिचमा प्यारको भावना बनेर जान्छ, बलियो स्ट्रङ भित्रैदेखि दया माया लाग्दछ एक आपसमा, यस्तो खालको हुन्छ। यो प्र्याक्टिकली कुरा हो। त्यस कारणले आश्रममा कहिलेकाहीँ त्यो गराइन्छ, घरमा अनिवार्य गर्नुपर्दछ है त। तो इसीलिए बाबा बताते प्यार से, बाबा एक ही परंतु मददगार बच्चों को बिगर काम थोड़ी करेंगे। तुम सेंटर से खोलते हो, मत भी लेते हो। बाबा पूछते हैं मदद करने वाले हो? कहते हाँ बाबा, अगर मदद देने वाले नहीं होंगे तो कुछ कर नहीं सकेंगे। घर में भी मित्र संबंधी आदि होते हैं ना, फल गाली दे वह तुमको काटते रहेंगे, तुम्हें उसको परवाह नहीं करनी है। बाबा ने बताया। हाम्रो निर थापा सर आइबक्सा छ फ्रम मलेसियादेखि, धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो कविता शाह मल्ल महेश साहेब पनि आइबक्सा छ फ्रम हङकङदेखि, धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो रोशन गुरुङ भ्राताजी पनि आइबक्सा छ, ल धेरै धेरै स्वागत छ फ्रम पोखरादेखि। र हाम्रो भानु भट्टराई दाजु पनि आइबक्सा छ, धेरै धेरै स्वागत छ हजुरलाई है त। अच्छा, मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। हाम्रो कविता मल्ल कुसुम बहिनी बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ, म सुनिरहेको छु, मलाई धेरै मनपर्छ बाबाले मुरली जो सुनाउनुहुन्छ है त। तो बाबा बताते प्यार से तुम बच्चों को आपस में बैठकर राय करनी चाहिए। जैसे सेंटर्स खोलते हैं तो फिर सब मिलकर लिखते बाबा हम ब्राह्मण की राय से यह काम करते हैं। सिंधी भाषा में कहते बत बारह, एक के साथ दो मिलने से 12 हो जाते हैं, तो 12 होंगे तो और ही अच्छी राय निकलेगी। कहाँ कहाँ एक दो से राय नहीं लेते हैं। अब ऐसे कोई काम हो सकता है क्या? बाबा कहेंगे जब तक तुम्हारा आपस में संगठन नहीं है तो तुम इतना बड़ा कार्य कैसे कर सकेंगे? छोटी दुकान बड़ी दुकान भी होती है ना, आपस में मिलकर संगठन करते हैं। ऐसे कोई नहीं कहते बाबा आप मदद करो, पहले तो मददगार बनाने चाहिए। फिर बाबा कहते हिम्मत बच्चे मदद बाप, पहले तो अपने मददगार बनाओ ना। बाबा हम इतना करते हैं, बाकी आप मदद दो, ऐसे नहीं पहले आप मदद करो। हिम्मत मर्दा मदद खुदा, उनका भी अर्थ नहीं समझते हैं। पहले तो बच्चों की हिम्मत चाहिए ना, कौन कौन क्या मदद देते हैं, पोता मेल सारा लिखेंगे, फलाने फलाने यह मदद देते हैं, कायदे से लिख कर देंगे। बाकी ऐसे थोड़ी एक एक कहेंगे हम सेंटर खोलते हैं और मदद दो, ऐसे तो बाबा नहीं खोल सकता है क्या? लेकिन ऐसे तो हो नहीं सकता, कमेटी को आपस में मिलना होता है। तुम्हारे में भी नंबरवार है ना। लाडले बाबा बताते प्यार से लाड देते हुए कोई तो बिल्कुल कुछ भी नहीं समझते हैं, कोई बहुत हर्षित होते रहते हैं। बाबा तो समझते हैं इस ज्ञान में बहुत खुशी रहनी चाहिए है।
खुसी लागिरहेछ सबैलाई हैन कि दिक्क लागिरहेछ? ए हाम्रो भानु भट्टराई दाजु फ्रम नवलपरासी गैँडाकोटदेखि भइबसिन्छ रहेछ। र धेरै धेरै धन्यवाद छ है त दाजुलाई। हाम्रो शान्ता थापा बच्चु पनि आइबक्सेको छ, बाबुको लाली बच्ची भइबक्सिन्छ हाम्रो क्लास फ्रेन्ड फ्रम पोर्चुगलदेखि। ल धेरै धेरै स्वागत छ है त। दुर्गा लुइटेल पनि आइबक्सेको छ हाम्रो फ्रम झापादेखि, प्राइम मिनिस्टर दाजुको गाउँदेखि भइबक्सिन्छ, जिल्लादेखि है त। तो बाबा बताते प्यार से खुसी होनी चाहिए हैन, खुसी लागिरहेछ हैन कि दिक्क लागिरहेछ? कविता बहिनी कस्तो लागिरहेछ? खुसी रमाइलो लागिरहेछ कि सामान्य नर्मल लागेको छ कि चल्ता है जिन्दगी भइरहेछ कि कस्तो भइरहेछ है? बाबाको यादमा सरी अलि अव्यक्त रहने अभ्यास ज्यादा गर्नुपर्दछ। धेरै धेरै भारमुक्त भयौँ भने पनि खुसी त्यति हुँदैन। ज्यादा बाबाको ज्ञान सुनायौँ भने हुन्छ, बाबाको परिचय जति दिए पनि हुन्छ, त्यसमा वाणी सफल भयो है। अरू अरू कुराहरू हुन्छ नि, धेरै धेरै अरू कुराहरू जो ज्यादा ज्यादा जो नगरे पनि हुने कुराहरू हुन्छ क्या कतिपय हैन, त्यस्तोमा हामी मौन बस्न जान्नुपर्दछ हैन। धेरै धेरै बोलिरह्यो भने बाहिरी कुराहरूमा अनि यो खुसीहरू अव्यक्त रहेर अभ्यास गरिबक्सेला हजुरहरू धेरै अभ्यासी भइबसिन्छ, तर एक दुईजना त्यस्तो हुने सम्भावना रहन्छ। 5 मिनट जति केही नबोल्ने, सब ठिक छ, मलाई सब राम्रो छ बाबा भनेर केही पनि नसोच्ने, 5 मिनट आज अभ्यास गर्ने, 1 सेकेन्ड बढाउँदै गरेर होइन 1 मिनट पुर्याउने अनि 5 मिनट पुर्याउने, 5 मिनट केही नसोचिकन टोटल चुप लाएर बस्नु, अशरीरी बन्न भने अभ्यास हुनुपर्दछ। कति खुसी मिल्दछ त्यसपछि थाहा हुन्छ। यसै गरी आधा घन्टा त्यसरी बस्न जानियो भने त बहुत एकदम कमाल भइहाल्दछ, योगी जीवन भयो भनेर पक्का हुन्छ। बाबासँग गहिरो लभ बन्दछ, अव्यक्त रहेपछि विकर्म हुँदैन नि, तब नै बाबासँग सही तरिकाले कनेक्ट हुन्छौँ कि हामी, यथार्थ बुझ्ने कुरा छ। त्यस कारणले यसमा बढी ध्यान दिनुपर्दछ। यहाँ खुसीको कुरा आइरहेको छ, बाबाले जो खुसी दिनुहुन्छ, किन खुसी क्याच हुँदैन त होइन? बाबाले फुल हाँस भन्नुहुन्छ, खुसी भएर बस्छ भन्नुहुन्छ होइन। अब घरिघरि अँध्यारो मुख भइहाल्ने किन हुन्छ भन्दाखेरि यो अलिअलि विधि नमिलेको हो। तो इसीलिए बाबा बताते प्यार से तुमको बहुत खुशी होनी चाहिए। दुनिया में यह बातें कोई नहीं जानते। शिव बाबा ही ज्ञान का सागर और पतित पावन सर्व का सद्गति दाता है। सबका फादर भी एक ही है, यह और कोई की बुद्धि में नहीं है, बाबा ने बताया। हाँ भरित एन्जल बच्चु, प्रिन्सेस बच्चु, बाबाले भन्नुहुन्छ यो अरू कसैको पनि बुद्धिमा छैन भन्नुहुन्छ उहाँले है। हजुरहरू मिठा मिठा बच्चाहरूको बुद्धिमा छ, अर्थात् बाबालाई धेरै खुसी लाग्दछ। त्यही कारणले अभी तुम बच्चे जानते हो वही शिव बाबा नॉलेजफुल है, लिबरेटर और गाइड भी वही है। तो बाप की मत पर चलना पड़े, आपस में मिलकर राय करनी है, खर्चा करना है, एक की मत पर तो नहीं चल सकते है ना, तो मददगार सब चाहिए बाबा ने बताया। यह भी बुद्धि चाहिए ना बाबा ने बताया है ना। बाबाले खर्च गर्ने कुरा नै बताउनु भएको छ होइन। अब हामीले भक्ति मार्गमा त्यत्र मन्दिर बनायौँ, मानिसहरूले बनाइरहेछ अहिले पनि होइन। एकजना यता के अरे कहाँको बहिनी यता युरोपतिर हुनुहुन्छ क्या, साइप्रसमा मन्दिर बनाउनलाई कता 20,000 पठाइदियो भनेर भन्नुहुन्थ्यो। मन्दिरमा सहयोग मागेका छन्, हुन्छ कि हुँदैन, बाबाको बच्ची नै हो चाहिँ। अब कहीँ म हेरौँ न, उहाँहरूलाई पनि ज्ञानमा ल्याउनको लागि होइन हुन्छ, खास बाबाको यज्ञमा राखेको राम्रो हुन्छ, बाबाको घरमा कहीँ पठायो भने धेरै राम्रो हुन्छ भनिदिएँ मैले त है। किनभने अब बाबाको घरमा पठाउँदा बाबा रेस्पोन्सिबल हुनुहुन्छ, अहिले पनि सेलरी बढ्दछ होइन, अनेक किसिमबाट उन्नतिको बाटोहरू चार बाटो चार बाटो खुल्छ, चार बाटो चार घाटो भन्छ हाम्रो लोकल भाषामा है। र बाबाको यज्ञमा मद्दत गर्दाखेरि र अनेक जन्मको प्राप्ति त छ नै होइन। मन्दिरमा भनेको अब म पनि सहयोगी छु भनेर उहाँहरूलाई पनि केही ज्ञानमा ल्याउने बाटो एउटा ट्र्याक मात्रै हो त्यो, खास त्यसबाट हामीलाई त्यति विधि उन्नति हुँदैन। तो इसीलिए बाबा बताते प्यार से तुम बच्चों को घर घर में मैसेज देना है। पूछते हैं शादी में निमंत्रणा मिलता है जाएं? बाबा कहते हैं क्यों नहीं, जाओ, जाकर अपनी सर्विस करो, बहुतों का कल्याण करो, भाषण भी कर सकते हो। बाबा ने बताया मौत सामने में खड़ा है। शादीमा हाम्रो एकजना नजिकैको आफ्नै इष्टमित्रको भनौँ न बहुत नजिकको मान्छेको बिहे नै थियो, साँच्चै कुरा हो बाबाले यहाँ बताइरहनु भएको छ। शादीमा जाने नजाने सम्बन्धी हजुरहरू सबैले अनुभवी भइबक्छ, प्र्याक्टिकली कुराहरू हो कि बाबाले सिकाउनुहुन्छ जो। अनि म त चित्र नै लिएर गएको, एकजना साथी पनि लिएर गएको थिएँ। अनि चित्र राखेको हो, उनीहरू हेर्नुभयो, हेर्न त चित्र सबैले हेर्नुभयो, तर यसो हेरेँ राम्रोसँग हेर्दाखेरि कस्तो भयो भने त्यो शादी बिहे भएको ठाउँमा मान्छेहरूको मुड अर्कै हुने रहेछ कि त्यहाँ उहाँहरू बिहे खान आएको होइन, अब बिहे सम्बन्धी दुलही हेर्ने कता कता त्यस्तो हुन्छ मन, त्यसले गर्दा ज्ञानमा अलि त्यति ध्यान दिने रहेनछन्। अब हामीले भनेपछि हेर्न त पर्यो होइन, अब विवाह कर्म राखेको छ, अब चित्र राखेको छ, नहेरिकन पनि त भएन, तर गहिरो तरिकाले ध्यान दिएको देखेनौँ हामी। पूजा गर्ने ठाउँमा जसरी ध्यान दिन्छन् नि, एउटा अनुभव के है त। तो बाबा बताते प्यार से, इसलिए सर्भिस करो, शादी में भी जाओ जाकर सर्भिस करो बाबा ने बताए ना। शादीमा अब चित्र लिएर जान मिलेन भने के गर्ने, अब ब्याज आफूले लगाइएको हुन्छ होइन, सानो सानो चित्रहरू हुन्छ, एक दुईजनासँग त बसिन्छ नि कहीँ पनि होइन, एक दुईजनासँग बसिन्छ, त्यहाँ नै मेसेज दिन सकिन्छ है। त्यसो गर्ने। अब उनीहरूसँग नै रत्यौरी खेल्न थाल्यो भने त अब फेरि काम लागेन होइन। बाबाको केही कुरा नसुनाइकन आयो भने त बाबाले भन्नुहुन्छ नि, मेरो बच्चाले मेरो कुरा केही सुनाएन त्यहाँ, बाबालाई त केही हुँदैन। हाम्रो उन्नति जो बाबासँग प्यार गहिरो लिङ्क जुट्नुपर्छ नि, त्यसमा फरक पर्छ क्या। त्यही कारणले मैले भने नि, हाम्रो जो पोलिटिकल साथीहरू पनि यसमा मुरली सुनिबक्सिन्छ, अहिले पनि सुनिबक्सिन्छ, पोलिटिकलमा धेरै माथिल्लो लेभलको केन्द्रीय स्तरको नेताहरू पनि होइबक्सिन्छ कि त जताततै भाषण गर्ने दिनभरि अनि बाबाको केही पनि याद गरेन भने के छ, योग लाग्दैन बिहान उठेको बेला। त्यही कारणले जहाँ पनि हामी भाषण गर्दछौँ होइन, नेता भए पनि जो भए पनि बाबाको बच्चा पनि बाबालाई याद गर्ने, भाषण गर्नुभन्दा अगाडि सबैलाई त्यस्तो किसिमको समेट्यौँ भने के छ, बाबा खुसी हुनुहुन्छ, त्यहाँ पनि बाबाले मद्दत गर्नुहुन्छ, प्रभावशाली एउटा राम्रो हुन्छ सेवा। हामी त्यही सल्लाह दिन्छौँ र गर्ने कुरा नै यो शादीमा पनि त्यसै गर्नु पर्यो हामीले, ठिक छ। तो इसीलिए बाबा बताते प्यार से भाषण भी कर सकते हो, मौत सामने में खड़ा है, बाप कहते हैं मामी का याद करो, यहाँ सब पाप आत्मा है। बाबा ने बताया बाप को ही गाली देते रहते हैं, बाप से तुमको बेमुख कर देते हैं। तो गायन भी है विनाश काले विपरीत बुद्धि। किसने कहा? बाप ने खुद कहा है मेरे से विपरीत बुद्धि नहीं है, विनाश काले सबकी विपरीत बुद्धि है, इसीलिए मुझे जानते ही नहीं है। लाडले बाबा ने बताया प्यार से है। प्रिन्सेस बच्चु कुसुम बहिनी बाबाले लामो लामो कुरा गर्नुहुन्छ, मलाई धेरै मन बल्छ है। मानिसहरूको के छ विनाशकालमा बाहिर बाहिर लागेको छ, के के झगडा गर्दै हिँडेको छ। तो बाबा बताते प्यार से जो मुझे ही याद करते हैं वही विजय पाएंगे, भल प्रीत है, परंतु याद नहीं करते हैं तो भी कम पद पा लेंगे। बाप बच्चों को डायरेक्शन देते हैं, मूल बात सबको मैसेज देना है। बाप को याद करो तो पावन बन, पावन दुनिया का मालिक बनो। ड्रामा अनुसार बाबा को लेना भी बूढ़ा शरीर पड़ता है। बाबाले भन्नुहुन्छ होइन, ड्रामा अनुसार बाबालाई बुढो शरीर, ब्रह्म बाबाको बुढो शरीर त्यहीँ देख्नुहुन्छ हजुर होइन, जवान होइन, अलि झक्का झुकोसँग बाबा आउनुहुन्न, किन जवानहरूले गडबड गर्ने खतरा हुन्छ नि त। बाबाले त्यो पहिले हामीले बुझ्ने कुरा होइन। अब मानिसहरू भगवान्लाई चिन्दै नचिनेर त त्यस्तो पाप गरेर बसिरहेको छ, भगवान्को नाममा कति ठगिरहेछ, मन्दिर सारा अनेक मस्जिद बनाएर होइन, अनेक चन्दा उठाउँछ, के गर्छ के गर्छ, भगवान नै आफ्नो शरीरमा आइदिएपछि होइन गडबड हुन्छ। त्यस कारणले बाबाले जो भगवान आए पनि आउनुभएको थियो भनेर कति पनि हो त्यस्तो अवस्थामा ब्रह्म बाबा कस्तो हुनुहुन्छ होइन, दादीजी कस्तो हुनुहुन्छ सबैलाई थाहा छ नि, बाबा त्यस्तो तनमा आउनुहुन्छ होइन। बाबाकै बच्चा बिचमा पनि बाबाले कसरी सिलेक्ट गर्नुभएको छ त्यो हामीले अनुभव गर्ने कुरा हो। तो इसीलिए बाबा बताते प्यार से वानप्रस्थ में मैं इनमें प्रवेश करता हूँ। मनुष्य वानप्रस्थ अवस्था में ही भगवान से मिलने के लिए मेहनत करते हैं, तो भक्ति में तो समझते हैं जप तप आदि करना यह सब भगवान से मिलने के रास्ते है, कब मिलेगा वह कुछ पता ही नहीं है। जन्म जन्मांतर भक्ति करते आए हैं तो भगवान तो कोई को मिलता ही नहीं है। यह नहीं समझते बाबा आएंगे तब यह जब पुरानी दुनिया को नया बनाना होगा। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। यह कुसुम बच्चू बहुत अच्छा मानती है आपको। रचयिता बाप ही है और चित्र तो है ना, परंतु त्रिमूर्ति में शिव को नहीं दिखाते तो शिव बाबा बिगर ब्रह्मा विष्णु शंकर दिखाए है, जैसे गला कटा हुआ है। बाप के बिगर निधन के बन पड़ते हैं। बाप कहते मैं आप कर तुमको धन का बनाता हूँ, एक जन्म तुम धन के बन जाते हो तो कोई तकलीफ नहीं रहती है। तुम भी कहेंगे जब तक बाप नहीं मिला है तो हम भी बिल्कुल निर्धन के तुच्छ बुद्धि वाले थे। पतित पावन बाप कहते हैं, परंतु वह कब आएंगे यह मनुष्य कुछ भी नहीं जानते हैं। पावन दुनिया है ही नई दुनिया, और बाप कितना सिंपल समझाते हैं, बाबा ने बताया है। बाबाले कति राम्रो सिम्पल तरिकाले सम्झाउनुहुन्छ। हाम्रो दुर्गा लुइटेल सिस्टरलाई यस्ता कुरा थाहा छ, त्यस कारणले मलाई धेरै मन पर्दछ भनिबक्सिन्छ उहाँले है। अरू कस कसलाई मन पर्दछ? कलाकार बच्चुलाई पनि धेरै मन पर्दछ। म सुनिरहन्छु त्यही भएर बिहानै भोलि है त। तो बाबा बताते प्यार से, तुमको भी समझ में आता है ना, हम बाप के बने हैं, स्वर्ग के मालिक जरूर बनेंगे। शिव बाबा है बेहद का मालिक और बाप ने आकर सुख और शांति का वर्षा दिया था। Thank बाबा, आपने बहुत अच्छा कर दिया। यह अस्मिता बच्चू बहुत अच्छा मानती है। Today's Murli very sweet, now I am listening है त। सतयुग में सुख था, बाकी सब आत्माएं शांति धाम में थी। अभी इन बातों को तुम बच्चे ही समझते हो, बाबा ने बताया। कति राम्रो छ होइन? बाबाले भन्नुहुन्छ अहिले हजुर बच्चाहरूले नै सम्झिनुहुन्छ। कलाकार बच्चु, शिव बाबा क्यों आया होगा? जरूर नई दुनिया रचने के लिए, पतित को पावन बनाने आए होंगे। ऊंच कार्य किया होगा। मनुष्य बिल्कुल घोर अंधियारे में है। बाप कहते यह भी ड्रामा में नूद है। तुम बच्चों को बाप बैठ अभी जगाते हैं। तुमको अब इस सारे ड्रामा का पता है, कैसे नई दुनिया फिर पुरानी होती है। बाप कहते हैं और सब कुछ छोड़ एक बाप को ही याद करो, हमको कोई से नफरत नहीं आती है, होइन? हामीलाई कोहीसँग घृणा आएको छैन, होइन? के आइरहेछ फलाना मान्छे त राम्रो लाग्दैन मलाई, यस्तो मान्छे हो है, मलाई मन नपर्ने मान्छे हो, त्यस्तो हुन्छ। त्यस्तो कसैलाई हुन्छ भने भनेपछि है त बाबालाई भन्नु पर्दछ। हाम्रो ईश्वरी थापा बच्चु पनि आइबस्या छ। ल धेरै धेरै स्वागत छ ईश्वरी थापा बच्चु। तो इसीलिए बाबा बताते प्यार से यह समझाना पड़ता है, ड्रामा अनुसार माया का राज्य भी होना है। अब फिर बाप कहते मीठे मीठे बच्चों अब यह चक्र पूरा होता है। बाबाले भन्नुहुन्छ मैले नै बताइरहेको छु मीठे मीठे बच्चों भनेर है। यहाँ मान्छेले बताएको छैन, मान्छे जस्तो लाग्ला कोहीलाई फेरि है। यहाँ मान्छेको आवाज आउँछ, को रहेछ यो, त्यस्तो होइन है। लाइभ धेरैले सोधिबक्सिन्छ क्या, त्यही कारणले। इसीलिए बाबा बताते प्यार से मीठे मीठे बच्चों मैं ही बताता हूँ, बाबाले भन्नुहुन्छ होइन। अब यह चक्र पूरा होता है, अब तुमको ईश्वरीय मत मिलती है, उस पर चलना है। अब पांच विकारों की मत पर नहीं चलनी है, बाबा ने बताया। आधा कल्प तुम माया की मत पर चल तमो प्रधान छिसी बन गए हो। अब मैं तुमको सत प्रधान बनाने आया हूँ है। छिसी भनेको थाहा छ नि होइन, घिनलाग्दो कि ए घिनलाग्दो बरु उता ए गनाइ गनाइ उता राख। हामीले त्यसो भनेको त थाहा छ नि होइन, हामी त्यस्तो बनेको भन्नुहुन्छ उहाँले, हामी त्यस्ता छौँ, संसारको सब मान्छे त्यस्ता छ। बाबाले राम्रो सुन्दर आहा बनाउनुहुन्छ, आहा कस्तो राम्रो भनेर भन्नु, त्यस्तो बनाउनुहुन्छ उहाँले, ठिक छ। बाबा हुनुहुन्छ नै आहा होइन, भगवान् कति सुन्दर हुनुहुन्छ सबैलाई थाहा भयो नि, सत्यम शिवम सुन्दरम। तो इसीलिए बाबा बताते प्यार से सतोप्रधान तमोप्रधान का यह खेल है, गलाने की तो कोई बात नहीं है। कहते भगवान ने यह आवागमन का नाटक ही क्यों रचा, क्यों का सवाल ही नहीं उठता। बाबा ने बताया यह तो ड्रामा का पाल है जो फिर रिपीट होता रहता है। ड्रामा अनादि है, बना बनाया ड्रामा है। अभी है कलयुग और सतयुग पास्ट हो गया है, और फिर बाप आए हैं। बाबा बाबा कहते रहो तो कल्याण होता रहेगा, लाडले बाबा ने बताया प्यार से है। बाबा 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 भनिरहने भने चाहिँ कल्याण हुन्छ है नि। बाबा मेरो प्यारो बाबा भनेर भनिरहने है। त्यसो भएपछि के छ, बाबाको शक्ति हामीमा आइरहन्छ। अशरीरी बन्न जान्नु पर्दछ, अनि मात्रै हामी जो रिस आउँछ कसैलाई, मेरो रिस धेरै आउँछ भनिबक्सिन्छ, कोही कोहीले कम्प्लेन गरिबक्सिन्छ, यो त्यसरी मात्रै तल बस्छ। हाम्रो जो छ बाबा बाबा भनिरहेपछि बाबासँग प्यार सुख शान्ति आनन्दको शक्ति हामी क्याच गरिरहन्छौँ दिनभरि होइन। त्यसो भएपछि मात्रै हाम्रो यो अरू खिटपिट हटेर जान्छ क्या, नत्र के छ ज्ञान सुन्छ सुनाउँछ, आफ्नो अवस्था उस्तै रहन्छ फेरि है। सुनेको ठिक लाग्ने होइन, अनि पछि उस्तै हुने कारण के छ, बाबालाई याद गर्नलाई पुरा मेहनतै पुग्दैन बच्चाहरूको भन्नुहुन्छ नि बाबाले कतिपय अवस्थामा, कारण त्यो रहेको छ। तो इसीलिए मीठे मीठे बाबा बताते प्यार से, बाप कहते यह अति गुह्य रमणीक बातें है। कहते हैं शेरनी के दूध के लिए सोने का बर्तन चाहिए, सोने की बुद्धि कैसे बनेगी, आत्मा में ही बुद्धि है ना।
आत्मा कहती है मेरी बुद्धि अब बाबा तरफ है, मैं बाबा को बहुत याद करता हूँ। अस्मिता बच्चु बाबाले लम्बो लम्बो कुरा गर्नुहुन्छ, अहिले त म बाबालाई याद गर्छु है, हजुरले त्यस्तो भनिबसिन्छ अरे। बैठे बैठे बुद्धि और तरफ चली जाती है ना, तो बुद्धि में धंधा धरी याद आ जाता है। तो तुम्हारी बात जैसे सुनेंगे नहीं, मेहनत है इसमें, जितना जितना मौत नजदीक आता जाएगा thanks बाबा, तुम याद में बहुत रहेंगे, बाबा ने बताया है ना। जति जति त्यस्तो विनाशको समय आउँछ, काल नजिकै आउने बेलामा त्यति हामीलाई धेरै याद आउनेछ भन्नुहुन्छ होला होइन। अहिले कम भइरहेछ होइन, कोही कोहीको जति याद गर्छु भन्यो त्यति यादमा बस्न नसकिने, मन भागिरहने यता र यता, कहिले जङ्गलतिर होइन, कहिले बाख्रा दगुरेको याद गर्ने होइन, त्यस्तो त्यस्तो याद आइरहन्छ कहिलेकाहीँ, त्यस्तो भएको छ। तो इसीलिए बाबा बताते प्यार से, जितना जितना बहुत नजदीक आता जाएगा उतना तुम याद में बहुत रहेंगे। मरने समय सब कहते हैं भगवान को याद करो, अब बाप खुद कहते हैं मुझे याद करो, तुम सबकी वानप्रस्थ अवस्था है, लाडले बाबा ने बताया प्यार से है। अब मर्ने समय आयो, बाबा आउनु नै मर्ने समय आएको होइन, सबैलाई बाबाले मुरलीमा बताइरहनु भएको छ। भगवान खास मराउनको लागि नै आउनुहुन्छ यहाँ, त्यस कारणले संसारका मान्छे पनि डर मान्छन् भगवान्सँग होइन। र भगवान्लाई गाली गरिरहने कारण पनि के रहेछ, मान्छे मऱ्यो भने कस्तो निष्ठुरी भगवान् भनेर गाली गर्ने कारण के रहेछ, भगवान् खास मराउने कामै त्यही हो बाबाको। माथिबाट किन यहाँ सब नराम्रो कर्म गरे, दुखी भए, त्यस कारणले बाबाले प्यारले सबैभन्दा पहिला पढाउनुहुन्छ। जो प्यारले पढेर सुध्रिन्छ ऊ देवता बन्न पायो होइन, राम्रो भइहाल्यो, नत्र मर्नु त जबरजस्ती पनि छ होइन। त्यस कारणले भगवान्ले मार्ने काम गर्छन् भन्ने खालको एउटा मान्छेको कन्सेप्टमा त्यो छ नि त, किन बाबाको कामै पनि त्यो हो, परिवर्तन गर्नलाई त्यो नगरी हुँदैन। वास्तवमा हामी मर्ने रहन्छौँ, बाबाले त्यो पनि स्पष्ट पार्नु भएको छ होइन। शरीर चेन्ज हुन्छ, यसरी इजी बनाइदिनुहुन्छ बाबाले, हो मर्नुपर्ने कुरा खास होइन त। त्यसैले बाबाले भन्नुहुन्छ मर्ने बेला मानिसहरूले जानी नजानी भगवान्लाई याद गर्दछ, तर बाबाले भन्नुहुन्छ म आफै भगवान्ले मलाई याद गर भनेर सिकाउँदैछु भन्नुहुन्छ अहिले होइन। यो सजिलो भयो नि त होइन, कस्तो राम्रो गरिदिनु भयो अहिले, मलाई मर्ने बेलामा लाउनु भयो है हाम्रो रिया बच्चु। तो इसीलिए बाबा बताते प्यार से, अब तुम सबकी वानप्रस्थ अवस्था है, वापिस जाना है, इसीलिए अब मुझे ही याद करो, दूसरी कोई भी बात नहीं सुनो, बाबा ने बताया। जन्म जन्मांतर के पापों का बोझा तुम्हारे सिर पर है। शिव बाबा कहते इस समय सब अजामिल जैसे है। मूल बात है ही याद की यात्रा, जिससे तुम पावन बनेंगे। फिर आपस में प्रेम भी होना चाहिए, बाबा ने बताया, एक दो से राय लेनी चाहिए। बाप प्रेम का सागर है ना, तो तुम भी आपस में बहुत प्यारे होने चाहिए। देह मणिबन बाप को याद करना है। बहन भाई का संबंध भी तोड़ना पड़ता है। भाई बहन से भी योग नहीं रखो, एक बाप से ही योग रखो। बाप आत्माओं को कहते हैं मुझे याद करो तो तुम्हारी विकारी दृष्टि खलास हो जाए और कर्म इंद्रिय से कोई भी विकर्म नहीं करना चाहिए। मनसा में तूफान जरूर आएंगे, यह बड़ी मंजिल है, बाबा ने बताया। बाबा कहते हैं देखो कर्म इंद्रिय धोखा तो देती नहीं देती है, तो खबरदार हो जाओ, बाबा ने बताया। अगर उल्टा काम कर लिया तो खलास, चढ़े तो चाखे वैकुंठ का रस, गिरे तो चकनाचूर। मेहनत के सिवाय थोरै कुछ होता है, बाबाले बताया है। जो गडबड गर्ने कुरा छ बाबाले बताउनुहुन्छ है, विकारको कुरा छ, यसमा बाबाले अटेन्सन दिलाउनुहुन्छ, कति फसिहाल्ने खतरा रहन्छ कि यसमा। त्यस कारणले बाबाले भन्नुहुन्छ नि 10 वर्ष ज्ञानमा चलेकोलाई पनि मायाले खाइदियो, मायाले यत्रो मुख बनाएर बसेको हुन्छ होइन, ठुलो मुख उसको मुखमा अटाउँछ, अजिङ्गर भन्नुहुन्छ हालदेखि कारणले मायालाई बाबाले अजिङ्गर पनि हुन्छ। अजिङ्गरले के गर्छ हजुरहरूले थाहै छैन, भैँसी पनि खाइदिन्छ होइन, यत्रो एक घाँस बनाइदिन्छ त्यत्रो भैँसीलाई समुद्रमा हुन्छ नि के अरे त्यो के हो, त्यो माछा हो कि के हो, त्यो अजिङ्गरै हो कि माछा हो त्यो, हजुरहरूलाई मैले एकपल्ट भिडियो पनि देखाएको थिएँ। माया त्यस्तो छ क्या, बाबाले बताउनुहुन्छ 10 वर्ष ज्ञानमा चलेको, 8 वर्ष ज्ञानमा चलेको कतिलाई ज्ञान सुनाएको मान्छेलाई खाइदिन्छ। त्यस कारणले बाबाले भन्नुहुन्छ यहाँ मेहनत नगरिकन त हुँदैन, स्वर्गको मालिक देवी देवता बन्ने भन्ने कुरा होइन, सपनामा नसोचेको कुरा हुँदैछ। त्यस कारणले यसमा विशेष अटेन्सन दिनुपर्छ भन्नुहुन्छ अरे बाबाले है त। तो इसीलिए बाबा बताते प्यार से मेहनत के सिवाय थोड़े कुछ होता है, मेहनत तो है ना, देह से देह के कोई भी बंधनों को याद की यात्रा से कटाओ।
तो बाबा बताते प्यार से बंधन में नहीं है तो भी फंसे रहते हैं, हैन। कोही कोहीको बन्धन छैन भने पनि फसिरहन्छन् भन्नुहुन्छ बाबाले, हैन। मैले भनेको है, हाम्रो नजिकमा एकजना माताजी होइसिन्छ। अब कहिले भाइको छोरालाई ल्याएर राखेको छ, उसलाई हेर्नुपर्छ भनेको छ, हैन। कहिले उता जेठाजुको छोरा ल्याएर राखेको छ, हैन। अनेक बन्धन बच्चाहरूको ल्याएर, हैन, बन्धन बनाएर बसिरहने, हैन। अब भनौँ न त्यसको साटो आश्रममा बाबाको सेवा गरे भए, हैन, कस्तो राम्रो हुन्थ्यो भन्ने कुरा बाबाले त्यस्तो बच्चाहरूलाई बताउनुहुन्छ। बन्धन छैन तर बन्धन बनाएर बसिरहन्छ भन्नुहुन्छ। बाप की श्रीमत पर नहीं चलते, लाख तो है भल बड़ा कुटुम्ब है तो भी बाबा कहेंगे जास्ती धंधे आदि में नहीं फंसो, वानप्रस्थी बन जाओ, खर्चा आदि कम कर लो। बाबा ने बताया गरीब लोग कितना साधारण चलते हैं। अभी क्या क्या चीजें निकली है बाबा ने बताया। बात मत पूछो, खर्चा ही खर्चा साहूकारों का चलता है, नहीं तो पेट को क्या चाहिए, एक पाउ आटा चाहिए बाबा ने बताया। बस बाबा ने बताया ना, एक पाउ आटाले पुग्दछ हाम्रो महेश साहेबलाई, मलाई त 4-5 वटै रोटी चाहिन्छ, एक पाउ आटाले पुग्दैन। त्यस्तो हो। बाबाले के भन्नुहुन्छ, एक पाउ आटाले भइहाल्दछ, दुईटा रोटीले हुन्छ भन्नुहुन्छ कि बाबाले धेरै जस्तो, होइन। बाबाको योगी बच्चाहरू के छ, धेरै खाँदैनन्। कोही फेरि योगी बच्चाहरू धेरै खाँदै जान्छ है, त्यो पनि विचार गर्ने छ। धेरै बाबालाई याद गरेपछि धेरै खुसीमा रहन्छ, धेरै खुसीमा रहेपछि धेरै खान रुच्दछ, धेरै खान रुचेपछि मोटो र ठुलो हुन्छ। बाबाले भन्नुहुन्छ एक पाउ आटा है, पुग्दैन भने भन्ने बाबालाई फेरि है, कम नहोस्। अच्छा, मीठी मीठी सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे लाडलू बाप दादा को नमस्ते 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 है। रिया बच्चु नमस्ते, अनि कुसुम बच्चु नमस्ते, प्रिन्सेस बच्चु नमस्ते, अस्मिता बच्चु नमस्ते, लक्ष्मी ठकुरी माई साहेब बच्चु नमस्ते है। अनि खुसी बस्नेत बच्चु, कलाकार बच्चु सबैलाई बाबाले माया गरेर नमस्ते भन्नुभएको छ है त। अच्छा, धारणा के लिए मुख्य सार में एक नंबर पॉइंट में बाबा बताते प्यार से आपस में बहुत बहुत प्यारे बनना है, लेकिन भाई बहन से योग नहीं रखना है, कर्म इंद्रिय से कोई भी विकर्मा नहीं करना है। नंबर 2 में बाबा बताते प्यार से एक ईश्वरीय मत पर चलकर सतप्रधान बनना है, माया की मत छोड़ देनी है। बाबा ने बताया आपस में संगठन मजबूत करना है, एक दो के मददगार बनना है। बाबा वरदान देते दिल से प्यार से अमृत बेले का महत्व जानकर खुले भंडार से अपनी झोली भरपूर करने वाले तकदीरवान भव। बाबा का सुंदर वरदान है, फिर से सुने रिया बच्चू, अमृत बेले का महत्व जानकर खुले भंडार से अपनी झोली भरपूर करने वाले तकदीरवान भव। ये वरदान सामान्य के लिए बाबा विश्लेषण में समझाते प्यार से अमृत बेले वरदाता भाग्य विधाता से जो तकदीर की रेखा खिंचवाने चाहो खिंचवा लो, क्योंकि उस समय भोले भगवान के रूप में लवफुल है, इसीलिए मालिक बनो और अधिकार लो। खजाने पर कोई भी ताला चाबी नहीं है। उस समय सिर्फ माया के बहानेबाजी को छोड़ एक संकल्प करो कि जो भी हूँ जैसी भी हूँ बाबा मैं आपकी हूँ, मन बुद्धि आपके बाप के हवाले कर तख्त नसीन बन जाओ। बाबा ने बताया तो बाप के सर्व खजाने आपके अपने खजाने अनुभव करेंगे, बाबा ने बताया है। अमृत बेलामा सबै उठिबक्सिन्छ होइन, कति बच्चाहरू नउठेको कम्प्लेन आइरहेछ है। अमृत बेला बिहान उठिँदैन भने केही अनुभव हुँदैन है, र मायाबाट पनि कहिल्यै जितिँदैन, यो पक्का हो। अमृत बेला जो उठ्न सक्दैन मायालाई जित्न सक्दैन त्यसले। अनि बाबाले बताउनुहुन्छ दुःख पाएर होइन आफ्नो शरीर छोड्ने बेला पनि दुःख पाउने अनेक किसिमको हुनेछ। त्यस कारणले अमृत बेला उठेर विश्वलाई सकाश दिनुपर्दछ, आफू शान्तिले भरपूर हुन पर्दछ है, यसमा अटेन्सन दिनुपर्दछ आफ्नो लागि आफै है। बाबाले भन्नुहुन्छ, बाबालाई त केही घाटा लाग्दैन, बाबा भगवान हुनुहुन्छ, जहिले नै भगवान हुनुहुन्छ, हामी हरेक आफ्नो लागि नै हो। अच्छा, सुंदर वरदान के पश्चात लाडले बाबा स्लोगन में बताते प्यार से सेवा में यदि स्वार्थ मिक्स है तो सफलता भी मिक्स हो जाएगी, इसीलिए निस्वार्थ सेवाधारी बनो बाबा ने बताया है। सेवा में स्वार्थ मिक्स है, कुनै पनि सेवा गर्दाखेरि स्वार्थ मिक्स छ भने होइन बाबाको सेवाधारी बच्चाहरूमा त्यस्तो हुनु हुँदैन।
स्वार्थ मिक्स भयो भने सफलतामा बाबाले फरक पर्छ भन्ने बताउनु भयो कि। यो के छ, सफलता पनि मिक्स भइहाल्दछ, त्यस कारणले केही सफल हुने केही नहुने जस्तो देखिन्छ। निस्वार्थ सेवादारी बन्ने भन्नुहुन्छ बाबाले है त। ल सबैलाई धेरै धेरै धन्यवाद छ। आज पनि 7:30 भइगएछ, मुरली अलि लामै गएछ। ठिक छ, बाबाको खजाना हामीले अब हामी बाबाले बताउनुहुन्छ, खाना गर्न अनेक कुरामा बढी टाइम दिन्छौँ हामी, त बाबाको खजाना लिनको लागि बहुत सुन्दर कुरा रहेको छ। अच्छा प्रिन्सेस बच्चु, हामी अगाडिको फेरि सुन्दछौँ है त। बाबाले माया गरेर भन्नुहुन्छ। आज है 30 तारिक 11 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से मीठे बच्चे, तन मन धन अथवा मनसा वाचा कर्मणा ऐसी सर्विस करो जो 21 जन्मों का बाप से एवाजा मिले, परंतु सर्विस में कभी आपस में अनबनी नहीं होनी चाहिए। बाबा प्रश्न पूछते दिल से प्यार से, ड्रामा अनुसार बाबा जो सर्विस करा रहे हैं उसमें और तीव्रता लाने की विधि क्या है? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, रिया बच्चू आपस में एक पद हो, कभी कोई खिटखिट न हो, अगर खिटखिट होगी तो सर्विस क्या करेंगे, इसलिए आपस में मिलकर संगठन बनाए रहे करो, एक दो के मददगार बनो। बाबा तो मददगार है ही, परंतु हिम्मते बच्चे मददे बाप, इसके अर्थ को यथार्थ समझकर बड़े कार्य में मददगार बनो। लाडले बाबा ने बताया लाड प्यार देते हुए है त। ल सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो ईश्वरी थापा बच्चुले बाबालाई प्यारको सिग्नल हट पठाइबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ है त। सबैलाई धेरै धेरै thanks. फरिस्ता एन्जल बच्चु अनि हाम्रो प्रिन्सेस बच्चु, ल धेरै धेरै याद प्यार छ हजुरलाई है त। हजुर बाहिर भइबक्सिन्छ, विशेष याद आउँछ है। हाम्रो प्रेम दाजुले सबैजनालाई ह्याप्पी मन्डे अल ब्राह्मण फ्यामिलीलाई भनेर भनेको छ। ल धेरै धन्यवाद छ दाजु, सेम टु you. र हाम्रो विद्युत कुमार मिश्र आइपुग्छ छ। ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि है। हजुर निरन्तर बाबाको योग्य सहयोगी भइपुग्छिन्छ र कमेन्टहरू पनि बाबाको सबै राम्रै आएको छ। रिप्लाईमा अलिकति मद्दत बढाउनु पर्ने अवस्था छ। रिप्लाईमा के छ भने सबैले रिप्लाई दिए पनि सबैले मद्दत गरिबक्सेको छ, त्यहाँ आदि नै बाँकी रहन्छ। त्यहाँ सर्च गर्ने तरिका पनि अलि हेर्नुपर्ने जस्तो देखिएको छ। रिप्लाईमा कतिपय सुटर देखाएको हुँदैन। त्यहाँ एउटा हुन्छ कि मोस्ट रिलेभेन्ट भन्नेमा क्लिक गर्यो भने, मोस्ट रिलेभेन्ट भन्नेमा क्लिक गर्यो भने अल कमेन्ट्स हेर्ने कि अब अहिले आएको कमेन्ट्सहरूबाट पृथ्वीले हेर्ने कि कसरी हेर्ने भनेर त्यहाँ देखाउँछ र त्यसरी अल कमेन्ट हेर्न सकिन्छ। अल कमेन्ट हेरेपछि हजुर जसले पनि रिप्लाई दिन दिइसकिबक्सनेछ। पेजमा पनि धेरै धेरै रिप्लाई नै दिइएको छैन होइन। यो अविनाशी कमाइ बहुत सहज तरिकाले होइन। अरू अरू कमाइ भनौँ न, हामी अरू अरू कमाइमा बाहिर बाबाको सेवा अनेक प्रकारको छ होइन। कहीँ ढुङ्गा फाल्नु पनि फाल्नुपर्छ, कहीँ घर बनाउने, इँटा बोक्ने, अनेक अनेक प्रकारको सेवा पनि हुँदछ। त्यो पनि शारीरिक सेवा हो, त्यसबाट पनि बाबाको राम्रो कमाइ हुन्छ। तर सिधा बाबालाई याद गरिरहने भनेको त यो मेरा बाबा मिठा बाबा प्यारा बाबा हा बाबा बिना मेहनतको कमाइ छ कि बाबासँग लभ गरिरहने, बाबासँग भनौँ न लभले गला लगाइरहन्छ नि, कोहीलाई प्यारले सानो बच्चालाई गलामा लगाइरहन्छौँ नि हामीले। बाबासँग त्यस्तो अवस्था बनाउनुको लागि कमेन्ट रिप्लाईमा र बाबाको जो कमेन्ट दिन्छौँ हामी यसमा प्यारले होइन, जाँगर बाबाको प्यार फिल गरेर यसमा पनि बाबाले त्यस कारण दिलले मेरा बाबा भन्ने भन्नुहुन्छ र यो यथार्थ यसमा पनि यसरी लागु हुन्छ है। र त्यसरी चाहिँ दिन सकियो भनेपछि अब सेवा, किनभने अरूले हेर्दछन् नि। हाम्रो पेजमा भनिगयो भने मुरली मात्रै 5500ले हेर्नुहुन्छ, 6000ले हेर्नुहुन्छ भने लाइभ मात्रै त्यतिले हेर्नुहुन्छ। अरू मुरली सबै टोटल गरेर 10-12 हजार आत्माहरूले यहाँ भिजिट गर्नुहुन्छ दिनमा। यो मुरलीहरू पनि जो पोस्ट भएको हुन्छ त्यसमा 350 जना 400 जनाले लाइक क्लिक गरेको देखिन्छ होइन। अब अलिअलि त दुई शब्द भए पनि त बाबाको हेर्नुहुन्छ नि, त्यस्तो त पर्जा बन्नेले त धेरै पर्दैन नि त। बाबाले यो पनि त बताउनु भएको छ। त्यस कारणले धेरै धेरै धन्यवाद छ। सेवाको बल र फल बाबाले नै दिनुहुनेछ। धेरै thanks भन्न चाहन्छु। फरिस्ता बच्चु ल धेरै धन्यवाद छ, बाबाले माया गरेर भन्नुहुन्छ है त। ल अब गीत बजाएँ मैले है त। ओम शान्ति।
जाएगा। कल्याण करता चल तेरा खुद ही भला हो जाएगा। आजाद हो पिंजरे से पंछी फिर निकल उड़ जाएगा। सब सौंप दो प्यारे प्रभु को, सब सरल हो जाएगा। सब सौंप दो प्यारे प्रभु को, सब सरल हो जाएगा। खुशियों की सुंदर झील में जीवन कमल मुस्काएगा। सब सौंप दो प्यारे प्रभु को।
झलक तुम्हारी ओ प्यारे भगवन, पलक में भर के दिखा रहे हम, फलक से हम यही गा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। झलक तुम्हारी ओ प्यारे भगवन, पलक में भर के दिखा रहे हम, फलक से हम यही गा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। करनहार हम किए जा रहे। ओ झलक तुम्हारी ओ प्यारे भगवन। करन करावन हार तुम्ही हो, तुम्ही तो करते तुम्ही कराते। बने हैं हम तो निमित्त केवल, हम अपनी उंगली भर लगाते। उठा के अपने हाथों गोवर्धन, हमारी रक्षा किए जा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। झलक तुम्हारी ओ प्यारे भगवन। है प्रसन्न प्रभु की पालना से तुम ही बने हो हमारे पालक। वाह जो है सारे जग का मालिक, हम उसके प्यारे बने हैं